हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि एकाउन्टेन्सीको अर्को नयाँ क्लासमा। हामी एकाउन्टेन्सी अध्ययन गरिरहँदा डिसिजन मेकिङसँग सम्बन्धित भएर चर्चा गरिराखेका छौँ र विभिन्न अल्टरनेटिभ्सहरूमध्ये डिसिजन मेकिङ गरिरहँदा अल्टरनेटिभ्सको पनि स्पेसल अफरसँग सम्बन्धित हामीलाई कसैले कुनै एउटा कस्टमरले जुन नियमित हाम्रो ग्राहक होइन, नियमित ग्राहक अरू नै छन्, कुनै एउटा चाहिँ फरेनर अथवा फरेन भनेको विदेशी भन्न खोजेको होइन, तर फरेन एउटा कस्टमरले भनेको नियमित कस्टमरभन्दा बाहिरको कुनै व्यक्ति आएर हामीलाई अफर दिन्छ। अनि अफर दिइरहँदाखेरि प्राइस थोरै हुन्छ, क्वान्टिटी धेरै हुन्छ। अनि मलाई यतिमा दिन सक्छस् त, यतिमा दिन्छस् त, एकपल्ट one time, two time, three time, मतलब थोरै सर्टेन समयको लागि, सर्ट टर्मको लागि, लङ टर्ममा जहिले अफर पाइँदैन, एकपल्ट दुईपल्ट पाइने न हो, मेनली एकपल्ट पाइने न हो। त्यसो हुँदाखेरि ती किसिमको अफरहरू के हामी चाहिँ एक्सेप्ट गर्न सक्छौँ त अथवा एक्सेप्ट गर्छौँ त भन्ने कुरालाई लिएर यहाँनिर त्यस्ता किसिमका प्रश्नहरू हाम्रो अफरमा आउने गर्छन् है। अब यो किसिमका प्रश्नहरू आइरहँदा हामीले समाधान गर्नुपर्ने हुन्छ र यो समाधान गर्नको लागि हेर्नुहोस् त साथी, 2016 मेकअपमा सोधिएको एउटा प्रश्नलाई मैले उठान गरेँ। अब यो प्रश्न तपाईँलाई 2 भनेपछि 15 मार्क्समा सोधिएको छ, 15 मार्क्समा सोध्छ पनि प्रश्न है। अब यस्तै परिपाटीका प्रश्नहरू पनि छन्, सोध्न त यहाँ पनि सोध्छ। हेर्नुहोस् त ल, 2021मा हामीलाई सोधिराखेको छ है, 2021को सोध्यो, 2019मा सोध्यो, सोध्न त सोधिराख्छ, तल तल पनि सोधेको छ, गरौँला, अरू अरू पनि हेरौँला। त्यसो हो भने साथी अब मैले यो प्रश्नलाई सम्बोधन गरेँ है त, ठिक छ। अब यो प्रश्न महत्त्वपूर्ण प्रश्न पनि छ, दुईवटा प्रोडक्ट पनि छ, हेर्नुहोस् त, वुमन पर्फ्युम र मेन पर्फ्युमको छ। सिङ्गल प्रोडक्टलाई हामीले सम्बोधन गरिसकेपछि अब ड्युल प्रोडक्टलाई पनि हामीले सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले यो प्रश्न मैले लिएर आएँ है त। ल ठिक छ, अब म प्रश्न अध्ययन गर्छु, तपाईँहरूले पनि बुझ्दै जानुहोला। पहिले प्रश्न बुझौँ, त्यस पछाडि हामी चर्चा गरौँला है त। ल त्यसो हो भने साथी हेर्नुहोस् त यहाँ के भनियो, Korean Delta Perfume Manufacturing Company has been producing and selling perfume in low brand name that is woman perfumes and men perfumes भनेको छ है त। यो वुमन पर्फ्युम्स र मेन पर्फ्युम भनेर है, वुमन पर्फ्युम र मेन पर्फ्युम भनेर यो तरिकाले दुईवटा पर्फ्युम उत्पादन गर्दछ। कसले भन्दा कोरियन डेल्टा पर्फ्युम म्यानुफ्याक्चरिङले है, यो म्यानुफ्याक्चरिङले गर्दछ। The company has normal capacity of 20,000 direct machine hour है। के छ त भन्दाखेरि 20,000 डाइरेक्ट मेसिन our चाहिँ को बराबरको हाम्रो नर्मल क्यापासिटी छ भन्नुको अर्थ नर्मल क्यापासिटी यहाँ डाइरेक्ट मेसिन्स आवरमा हामीलाई दिएको छ, यो कुरा हामीले देखियो है। The company has provide its pertinent informations are under भनेको छ, उसको आफ्नो चाहिँ यो पेटेन्टसँग सम्बन्धित अथवा प्रोडक्टसँग सम्बन्धित इन्फर्मेसन्स तल दिएको छ भन्ने कुरा यहाँ गर्यो। अब इन्कम स्टेटमेन्ट हामीलाई दिएको छ, के को, वुमन पर्फ्युम र मेन पर्फ्युम दुइटैको। अब इन्कम स्टेटमेन्ट दिँदैमा सर उसैले दियो त भन्न पर्दैन, हामीलाई यो वुमन मात्रै दिन्थ्यो, मेन मात्रै दिन्थ्यो, अहिले दुइटै प्रोडक्ट दिएको छ र टोटल पनि दिएको छ है त। क्यापिटल युटिलाइजेसन्स कति कति गरेको छ भन्ने कुरा हो। जम्मा हाम्रो 20,000 घन्टा हो हाम्रो फ्याक्ट्रीको अथवा यो कोरियन डेल्टा पर्फ्युम म्यानुफ्याक्चरिङ कम्पनीको, चाहे जेसुकै उत्पादन गरोस्। यहाँ अब अर्को वुमन, मिन अथवा चिल्ड्रेन पर्फ्युम उत्पादन गरे पनि त्यही 20,000 घन्टाभित्रै गर्नु पर्दछ है। यो कुरा भयो, यहाँका कुरा भइहाल्यो। क्यापिटल युटिलाइजेसन्स 10 8 18 घन्टा, प्रोड्युस भनेको 50 80 31 घन्टा, 1,30,000 युनिट, सेल्स भनेको छ, भेरिएबल कस्ट, भेरिएबल यता कन्ट्रिब्युसन्स, फिक्स सबै कुरा दिएको छ। अब डिपार्टमेन्टल कस्ट र जोइन्ट कस्ट पनि दिएको छ। यी कुरा पनि हामी चर्चा गर्छौँ अहिले आइरहँदा है, त्यो कुरा बुझ्छौँ। अब यहाँ तल दिएको छ हेर्नुहोस् है। अब भाटभटेनी सुपर मार्केट तपाईँले सुन्नु भएकै हो है, नेपालमा प्रचलित super market Bhatbhateni super market offer to Korean Delta Perfume Manufacturing Company to supply 20,000 woman perfume at the rate rupees 160 and 40,000 men perfume at the rate rupees 130 हैन। अब यो भाटभटेनीले अफर दियो डेल्टा कम्पनीलाई, हे कोरियन डेल्टा कम्पनी, मलाई 20,000 वुमन पर्फ्युम र 40,000 मेन पर्फ्युम चाहिँ 160 र 130को भाउले चाहियो है। अब एडिसनल प्रोडक्ट यतिमा चाहिन्छ भनेर अफर गरेको छ है। अफर यो पायो, हाम्रो कम्पनीले। अब productions and supply should be only possible if the company should use idle capacity equally to the produce additional productions of woman perfume and men perfume, and for remaining it can be curtail from their own regular sales भन्दैछ। अब जति हाम्रो आइडल, यहाँ के भन्यो भने अब आइडल दुईटा प्रोडक्ट छ नि त, अनि दुईटै प्रोडक्टको अफर छ भनेको एउटै क्वेसन्समा दुई दुईवटा अफर छ भनेपछि त आइडल क्यापासिटीलाई कसरी बाँड्ने त? आइडल क्यापासिटी बाँड्न भन्ने त सिक्नु पर्यो होला नि, होइन त? त्यही कुरा हो। त्यसो हुँदा त्यो जति आइडल क्यापासिटी रहन्छ, ल मान्यौँ 3000 घन्टा चाहिँ आइडल क्यापासिटी रहेछ अरे, 3000 घन्टा डाइरेक्ट मेसिन्स our चाहिँ हाम्रो रहेछ भने अब कति मान्ने? मेन पर्फ्युमलाई 1500 घन्टा दिने अनि वुमन पर्फ्युमलाई फेरि अर्को 1500 दिएर आधा आधा बनाउने क्या, आधा आधा बनाउने भन्ने कुरा हो। हेर्नुहोस् त, utilize its idle capacity equal to produce, equally बनाउने है, बराबर बनाउने भन्ने कुरो गरेको छ। Woman perfume and men perfume and for the remaining, अब बाँकी, अब यतिले पुगेन भने के त? जस्तै आधा आधा बनाउँदा 1500 1500 भयो, तर 1500 घन्टाले पुगेन भने त बाँकी घन्टा पनि काट्नु पर्यो नि। त्यो चाहिँ के गर्ने त? जुन पर्फ्युम बनाएको उसैबाट काट्ने। जुन भनेको मेन पर्फ्युम बनाएको हो भने मेनबाटै काट्ने, वुमन बाट बनाएको हो भने वुमनबाटै काट्ने, त्यति चाहिँ कटेल गर्ने कहाँबाट? रेगुलर सेल्सबाट है त। The company has to include special packaging cost for special offer per perfume rupees 5 lakh for both brand. दुवै ब्रान्डको लागि 5 लाख होइन, 5 रुपियाँ फर the both brand, दुवैको लागि स्पेसल प्याकेजिङ कस्ट भनेर दिएको छ। Additional printing device should also be needed for special packaging on the brand name Bhatbhateni Supermarket has market cost 20,000, अब सरी 2 लाख, 2 लाख रुपियाँको के चाहिन्छ त? स्पेसल प्याकेजिङ मेसिन पनि चाहिँदो रहेछ, किनभने त्यहाँनिर भाटभटेनी पनि लेखिदिनु पर्यो है। Suppose that you are a financial advisor to Korean Delta Perfume Manufacturing Company. What is your suggestions regarding the offer by Bhatbhateni Supermarket? What would be the opportunity cost, if any? Opportunity cost कति हुने रहेछ है? What is your suggestions regarding the Bhatbhateni Supermarket? अब के सजेसन छ त भाटभटेनी सुपर मार्केटलाई? तपाईँ चाहिँ सजेस्ट गर्नु पर्यो, तपाईँले सजेस्ट दिनु पर्यो भने के सजेसन दिनुहुन्छ? त्यो अफर लि भन्नुहुन्छ कि अथवा त्यो अफर नलि भन्नुहुन्छ? हो, त्यो कुरा चाहिँ हामीले के गर्नु पर्यो त? यहाँनिर क्यालकुलेसन्स गर्नु पर्यो। अब यहाँ अफर भनिसकेपछि अब यो स्पेसल अफरको हो भन्ने कुरा चाहिँ कसरी थाहा भयो भन्दाखेरि यहाँ हेर्नुहोस् त के भनेको छ, Bhatbhateni Supermarket Manufacturing Company supply यति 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 यहाँनिर भनेको छैन। कहाँ भन्यो भने यहाँनिर भन्यो, हेर्नुहोस् त। ए, would you suggest regarding the offered by the Bhatbhateni Supermarket? के अफरको सन्दर्भमा केही सुझाव दिनुहुन्छ, के भन्नुहुन्छ, के सजेसन दिनुहुन्छ भनेर हामीलाई सोधेको छ। त्यसो हुँदा यो के भयो त? अफर भयो, स्पेसल अफरको क्वेसन्स भयो है त। ल, अब हामी चर्चा गर्छौँ यहाँ माथिबाट है त। अब हामी एकपछि अर्को गर्दै चर्चा गर्दै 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 जान्छौँ। म मजाले बुझाउँदै बुझाउँदै जान्छु। तपाईँले यो क्वेसन्स गरिसक्दा अब चाहिँ यो स्पेसल अफरको क्वेसन चाहिँ सकिने रहेछ है हामीले पनि भन्ने फिल जगाउने प्रयत्न म गर्नेछु है त। त्यो फिल तपाईँलाई दिन खोज्नेछु। ल, त्यसो हो भने साथी अब यहाँ माथि हेरौँ है। अब सुरुबाटै सुरु गरेँ मैले। यो हाम्रो नर्मल क्यापासिटी कति छ? 20,000 घन्टा। अब 20,000 घन्टा छ, अब 20,000 घन्टा भयो हामीलाई थाहा भइहाल्यो। आइडल साइडल निकाल्दै निकाल्दै गरौँला। पहिले हामी नर्मल क्यापासिटीतिर जाउँ है त। नर्मल क्यापासिटी अब यहीँबाट सुरु गर्ने हो। नर्मल क्यापासिटी आइडल र कति सेक्रिफाइस भयो त्यति निकाल्ने त हो नि, अरू के पर्यो र होइन? आइडल कति छ, सेक्रिफाइस कति छ। अब नर्मल क्यापासिटी भनेको हाम्रो 20,000 डाइरेक्ट मेसिन्स our है, 20,000 डाइरेक्ट मेसिन our छ होइन त। अब 20,000 डाइरेक्ट मेसिन्स our छ भने हाम्रो क्यापिटल युटिलाइजेसन्स कति भयो त? क्यापिटल युटिलाइजेसन अथवा क्यापिटल युटिलाइजेसन्स भन्दा पनि क्यापासिटी युटिलाइजेसन्स भनौँ न, क्यापासिआइटिवाई क्यापासिटी युटिलाइजेसन्स। अब कति छ त क्यापिटल युटिलाइजेसन्स, कहीँ दिएको छ? हेर्नुहोस् त, यहाँ दिएको छ है क्यापासिटी युटिलाइजेसन्स भनेर हामीलाई यहाँ 10,000 घन्टा वुमेन पर्फ्युम बनाउनको लागि र 8,000 घन्टा मेन पर्फ्युम बनाउनको लागि हाम्रो प्रयोग भएको छ। त्यसो हुँदाखेरि टोटल त हाम्रो 18,000 घन्टा भयो, होइन त? टोटल हाम्रो 18,000 घन्टा भयो। अब यो टोटल कोही बेला दिन्छ दिँदैन, सधैँ भर नपर्ने, यो टोटल नदिन पनि सक्छ। यो वुमेन पर्फ्युम र मेन पर्फ्युम मात्रै दियो भने पनि हामीलाई बुझ्नुपर्छ कुरो। यो टोटल आखिर यही जोडेर दिएको, हेर्नुहोस् त, 10 र 8 18 भयो, 50 र 80 130 भयो भने यो जोडेको मात्रै हो, यो नदिन पनि सक्छ। यो दिएन भने खोइ टोटल ला एन्सर त क्वेसन्स त कस्तो अकडो आएको भनेर भन्ने होइन, आफै जोड्ने हो। त्यसो हुँदा योबाट भर पर्ने भन्दा पनि हामीले योबाटै गर्न सिक्यौँ, यो वुमेन पर्फ्युम र मेन पर्फ्युमबाटै हेर्न सिक्यौँ भने हामीलाई सजिलो हुन्छ। ल त्यसो हो भने हेर्नुहोस् त, क्यापिटल युटिलाइजेसन्स भनेर दिएको छ 10,000 घन्टा र 8,000 घन्टा गरेर हाम्रो 18,000 घन्टा प्रयोग हुँदो रहेछ। भनेपछि हाम्रो के भयो त? क्यापिटल युटिलाइजेसन्स भनेर 18,000 डाइरेक्ट मेसिन्स our है त। जम्मा 20,000 चल्न सक्छ, त्यसमध्ये 18 चाहिँ चलाइराखेको थियो भनेपछि आइडल त रह्यो नि, idle IDEL idle capacity, क्यापासिआइटिवाई idle capacity भनेको के त? प्रयोग नभई निष्क्रिय बसेको क्षमता। अब यो कति भयो त? 20,000 माइनस 18,000 गर्दा त हाम्रो त 2,000 आयो। 2,000 डाइरेक्ट मेसिन्स our बचेको रहेछ है त, 2,000 डाइरेक्ट मेसिन्स our बचेको रहेछ। अब यो 2,000 एउटै मात्रै प्रोडक्ट भए सकिगएको, हामीले यहाँभन्दा अगाडि सिङ्गल प्रोडक्ट गऱ्यौँ नि, अब यो जति मेसिन आउँछ त्यति बराबरको त्यो प्रोडक्टमा हामी लाउँथ्यौँ, तर यहाँ त्यस्तो भइदिएन। किन त्यस्तो भइदिएन भन्ने हो भने डाइरेक्ट आइडल क्यापासिटी 2,000 हुँदा यो आइडल क्यापासिटी दुईवटा प्रोडक्टमा बाँड्नु छ, किनभने हाम्रो क्यापासिटी त यसले पनि प्रयोग गर्छ, यसले पनि प्रयोग गर्छ। अनि त्यो आइडल चाहिँ कसलाई दिने त? मेनलाई दिने कि वुमनलाई दिने त? आइडल प्रयोग गरेर चाहिँ के निकाल्ने त? कुन प्रोडक्ट गर्ने त? अब एउटाको मात्रै अफर भएको भए ल मान्यौँ, एउटाको मात्रै अफर भयो त्यो पनि हामी गरौँला है। यहाँ दुइटैको अफर छ, मैले दुइटैको अफर तपाईँहरूलाई गराइदिएँ, एउटाको मात्रै पनि गरौँला। अब एउटाको मात्रै जस्तै वुमन पर्फ्युम र मेन पर्फ्युम मध्ये दुईटा मध्ये कुनै एउटाको मात्रै हामीलाई अफर भइदिएको थियो भने यो आइडल क्यापासिटी एउटैलाई ल यसैको सबै थोक यसैलाई बनाऊ भन्दा हुन्थ्यो। यहाँ त दुई दुईवटाको अफर छ, दुई दुईवटाको अफर छ भने है, दुई दुईवटाको अफर छ भने हामीले के गर्नुपर्छ त भन्दाखेरि हामीले अब जमाजमी के गर्नु पर्यो? बाँडिदिनु पर्यो। अब कसरी बाँड्ने? इक्वाली है त, ठिक छ। त्यसो हुँदा idle capacity available for each product भनौँ ल, idle capacity क्यापासिआइटिवाई capacity sorry available for each, idle capacity available for each product है, दुवै प्रोडक्टको लागि। अब for main perfume, for men's perfume, per FUME perfumes, main पर्फ्युम्सको लागि कति? आधी आधी भनेपछि त 2000 बाई 2 त गर्नु पर्यो नि, 1000 घन्टा। अब 2000लाई आधी आधी बाँड्दा पनि के देखाइरहनु पर्छ र होइन? यदि त हामी थर्ड सेममा त पुगेको हो, अलिकति त लाजै पनि राख्नु पर्यो होइन। फर वुमेन्स पर्फ्युम, वुमेन पर्फ्युमको लागि 1000 डाइरेक्ट मेसिन our है, डाइरेक्ट मेसिन our. यतिसम्म तपाईँले गर्नुभयो। यतिसम्म गरिरहँदा जम्मा जम्मी हामीले के बाँड्यौँ भन्दाखेरि उब्रेको क्यापासिटी कति कति चाहिँ उब्रेको छ त, बनाउनु छ प्रोडक्ट त होइन, कति कति उब्रेको छ भन्ने कुरासम्म चाहिँ हामीले गरायौँ है त। अब हेर्नुहोस् है साथी, कति कति गर्ने छ भन्ने कुरा। अब हामीलाई बनाउनु छ 20,000 वुमेन पर्फ्युम, 40,000 मेन पर्फ्युम भनेपछि त हामीलाई त आउटपुट चाहिएको छ नि त होइन। हामीलाई त नम्बर अफ वुमेन पर्फ्युम र नम्बर अफ मेन पर्फ्युम चाहिएको छ। यो घन्टाका क्या काम होइन, यो डाइरेक्ट मेसिन आवरको हामीलाई के काम, के काम भन्दा पनि यसै मात्रै गरेर त के गर्नु हामीले होइन? अब भाटभटेनीमा लगेर हाम्रो डाइरेक्ट मेसिन our बेच भन्दा हुँदैन, प्रोडक्ट हो बेच्ने त। त्यसो हुँदा यो डाइरेक्ट मेसिन आवरलाई हामीले प्रोडक्टमा कन्भर्ट गर्नुपर्छ है त। त्यसका लागि यो आइडल रहेको डाइरेक्ट मेसिन आवरले कति प्रोडक्ट बनाउन सक्छ र कति प्रोडक्ट चाहिँ उताबाट सेक्रिफाई गर्नुपर्ने हो भन्ने कुरा त छुट्याउनु पर्यो नि। अब हामीले प्रोडक्ट बनाइरहँदा कति चाहिँ सेक्रिफाई गर्नुपर्छ भनेर थाहा नपाइकन त्यो टेबल बनाउन सक्दैनौँ क्या। अनि जम्मा जम्मी हामीले निकाल्ने भनेको सेक्रिफाई गर्ने हैन, कति सेक्रिफाई गर्नुपर्छ त्यसलाई निकाल्ने हो। त्यसैको लागि यो आइडल टाइम चाहिएको। अब हामीले थाहा पाउनु पर्यो नि यो 1000 डाइरेक्ट मेसिन आवरमा कति चाहिँ मेन पर्फ्युम बन्छ त, अनि त्यसमध्ये नपुगेको त माथिबाट काटिन्छ, 60,000मा नपुगेको त माथिबाट काटिन्छ, हो कि होइन भन्नुहोस् त? हो, त्यही कुरालाई अब गर्ने। जस्तै तपाईँको हेर्नुहोस् है, वुमन पर्फ्युम बनाउनु छ 20,000, 20,000 वुमन पर्फ्युम तपाईँलाई बनाउनु छ अथवा गर्ल्स पर्फ्युम भनिदिउँ होइन। अब गर्ल्स पर्फ्युम चाहिँ महिलाको चाहिँ 20,000 बनाइराख्दा तपाईँसँग 1000 डाइरेक्ट लेबर our छ भने यो 1000ले कति बनिन्छ त? 20,000 बनिन्छ कि बा 20,000 भन्दा धेर बनिन्छ कि 1000 घन्टामा, अथवा 20,000 भन्दा थोर बनिन्छ कि, त्यो त हामीले हेर्नु पर्यो नि त। हो, अब हामी त्यसैमा जान्छौँ है त, अब हामी त्यसैमा जान्छौँ। ल त्यसो हो भने my dear student, अब हामीले के गरौँ त भन्दा 20,000 वुमेन पर्फ्युम, अब special offer for women perfume भनिदिउँ ल, स्पेसल अफर लेखिदिउँ ल। अब स्पेसल अफरमा जाउँ, special offer for woman perfume हो, special offer for women perfume, women पर्फ्युमको लागि स्पेसल अफर यहाँनिर दिएको छ। अब स्पेसल अफर भनेको कति अरे, 20,000 women perfume, 20,000 units of women perfume at the rate rupees, at the rate rupees कतिमा मागेको, कतिमा मागेको 160मा, 20,000 आइटम 160मा, 160मा 20,000 मागेको। यतिसम्म हामीले गरियो है त। अब हेरौँ है, अब यहाँ हेरौँ त, अब हामीले एक डाइरेक्ट अथवा यो 20,000 बनाउनलाई कति घन्टा लाग्छ भन्ने कुरा त हामीले थाहा पाउनु पर्यो नि त। 20,000 युनिट बनाउनु छ, यो 20,000 बनाउनलाई कति घन्टा लाग्छ, हामीसँग कति आइडल छ, अनि त्यो घटाएर बचेको टाइममा कति उत्पादन हुन्छ त्यति बराबरको सेक्रिफाई गर्नु पर्यो। कुरो त त्यही हो। अब तपाईँले अहिलेसम्म बुझ्नु भएको छैन, जसले के गर्न आँट्नुभयो, के भन्नुहुन्छ हुन्छ, कताको के सेक्रिफाई भन्ने नै तपाईँलाई लागिरहेछ, मलाई थाहा छ कि म भनिरहेको छु, तर तपाईँको त्यो मनोभावना, तपाईँलाई त्यो भविष्यमा त्यो हुने फिलिङ्स मैले वर्तमानमै चाहिँ विश्लेषण गरिरहेको छु अथवा वर्तमानमै बुझिरहेको छु, किनभने म अहिले प्रेजेन्टमा भिडियो बनाउँदैछु, तपाईँले यो हेर्ने भनेको फ्युचरमा हो, यो अपलोड हुन्छ अनि तपाईँहरूले हेर्ने हो है त। त्यसो हुँदाखेरि तपाईँको त्यो फ्युचरमा भिडियो हेरिरहँदा भनेको तपाईँको प्रेजेन्टमा के फिल गर्नुहुन्छ तपाईँले, म आज भनेको तपाईँको प्रेजेन्ट हो नि त, आज त मेरो पास्ट हो नि त, म पास्टमै त्यो कुरा एनालाइसिस गरिराखेको छु। त्यसो हुँदाखेरि तपाईँले अहिले सरले के भन्न खोज्दै हुनुहुन्छ भन्ने कुरा ध्यान दिएर सुनिराख्नु भएको छ, तर बुझ्नु चाहिँ भएको छैन, मलाई थाहा छ है। त्यसो हुँदाखेरि अब हेर्नुहोस्, अब म भनिहाल्छु त, तपाईँको 10,000 डाइरेक्ट मेसिन our प्रयोग गरेर 50,000 युनिट प्रयोग हुनु बनिन्छ वुमेन पर्फ्युम है। भनेपछि अब गर्नुहोस् त, 50,000 unit is equals to 10,000 direct machine hour भयो हैन। ल हेर्नुहोस् त, 50,000 युनिट is equals to, हेर्नुहोस् है, अब now भनिदिउँ, के भने 50,000 युनिट, 50,000 युनिट, 50,000 युनिट वुमन पर्फ्युम बनाउनको लागि 10,000 कति लाग्यो त, डाइरेक्ट मेसिन our लाग्यो है। यति त तपाईँले थाहा पाउनुभयो नि। अब हामीलाई यहाँ युनिट दिएको छ भने के निकाल्छौँ, एक युनिट निकाल्छौँ। अघि डाइरेक्ट आएको आवर दिएको थियो, डाइरेक्टै निकाल्थ्यौँ। अहिले वुमेन पर्फ्युम युनिटमा छ नि त, युनिटै निकाल्थ्यौँ। त्यसो हुँदाखेरि मानौ तपाईँले एक युनिट मात्रै बनाउनु पर्यो भने, युएनआइटी बनाउनु पर्यो भने तपाईँले के गर्नुहुन्छ, 10,000 भइहाल्यो। अब यहाँ एक मात्रै राख्नु भने 50,000 उता लानु पर्यो, 50,000 डाइरेक्ट मेसिन our तपाईँलाई चाहियो। अब यो चारवटा शून्य र यो चारवटा शून्य कट भइहाल्यो। 1/5 भनेको 1 unit is equals to 1/5 direct machine hour है, यति चाहिने रहेछ। अब हेर्नुहोस् त, अब 1 युनिट बनाउन यति चाहिने रहेछ। मानौ तपाईँले 20,000 युनिट बनाउनु हुनलाई कति चाहिने रहेछ हेर्नुहोस् त। 20,000 युनिट बनाउनको लागि 1/5 इन्टु 20,000 डाइरेक्ट मेसिन our चाहिने रहेछ हो। यो भनेको कति त? यसले यसलाई पाँचपल्ट, सरी, चारपल्ट काट्छ, चारपल्ट काट्छ भनेपछि 4000 डाइरेक्ट मेसिन our. ठिक आएछ। अब थाहा भयो कुरो। यहाँ हेर्नुहोस् है, तपाईँले के गर्नुभयो भने तपाईँसँग 1000 यो वुमेन पर्फ्युम उत्पादन गर्नको लागि 1000 डाइरेक्ट लेबर our idol छ, यति कुरा त थाहा भयो। अब 1000 आइडल त छ, तर त्यो 1000ले पुग्छ कि पुग्दैन भन्नको लागि त कति चाहिन्छ निकाल्नु पर्यो नि। तपाईँलाई आखिर 20,000 वुमेन पर्फ्युम बनाउनको लागि चाहिने डाइरेक्ट लेबर, डाइरेक्ट मेसिन our चाहिँ कति हो त? त्यो डाइरेक्ट मेसिन our जब तपाईँले बुझ्नुहुन्छ, जब त्यो डाइरेक्ट मेसिन our यति हुन्छ भनेर तपाईँले जान्नुहुन्छ, तब न 1000 मेरो थोर हो कि धेर हो भन्ने कुरा थाहा हुन्छ नि त। अब थाहा भयो, हेर्नुहोस् त, ओहो मलाई त 4000 आवर चाहिने रहेछ, तर मसँग आइडल त यसको भागमा परेको capacity available for each product भनेको छ वुमेन पर्फ्युमको लागि 1000 छ। ओहो, मैले 3000 बराबरको कट अफ गर्नुपर्ने रहेछ भन्ने कुरा बुझियो? बुझियो? बुझ्यो कि नै मलाई भन्नुहोस् त? पक्कै पनि बुझ्यो। अब चाहिँ तपाईँले बुझे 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 जस्तो भयो है, मैले फिल गर्दैछु। म तपाईँहरूको मनस्थिति फिलमा पढाइरहेको छु है। यहाँ हेर्नुहोस्, अब तपाईँले women perfume 1000 direct machine our त तपाईँसँग आइडल छ भन्नुको अर्थ यति तपाईँ चाहिँ सेक्रिफाई नगरिकन, भनेको नियमित मार्केटमा अरू मार्केटमा पठाउनेलाई नकाटिकन, अर्काबाट नचोरिकन तपाईँ आफ्नै युटिलाइजेसन्सबाट 1000 डाइरेक्ट मेसिन our बराबरको तपाईँले उत्पादन गर्न सक्नुहुन्छ। अझै तपाईँसँग बाँकी छ है। हो, भन्नुको अर्थ तपाईँले चाहिँ वर्षभरिमा 20,000 घन्टा चलाउनुहुन्थ्यो, 18 घन्टा त, 18,000 घन्टा त तपाईँ चलाइ नै रहनु भएको छ, जम्मा 2 घन्टा बचेको छ, सरी 2000 घन्टा बचेको छ। त्यो 2000 घन्टा मध्ये पनि 1000 त मेललाई दिनु पर्यो, मेन पर्फ्युमलाई दिनु पर्यो भने वुमेन पर्फ्युम उत्पादन गर्ने रह्यो 1000 घन्टा। त्यो 1000 घन्टाले पुगेन। किन? हाम्रो अफर चाहिँ अफरको लागि कति हजार घन्टा चाहियो? 4000 घन्टा चाहियो है, 4000 घन्टा चाहियो। ठिक छ, यो त निड हो, need to fulfill offer, need. यो त के हो त? हाम्रो निड टु फुलफिल अफर हो नि त। Need to FULFILL, fulfill offer, offer of के को त? वुमन पर्फ्युम, मेनको त होइन नि फेरि, वुमेन्स पर FUME perfume है त। वुमेन पर्फ्युमको यतिका लागि 4000 हाम्रो चाहियो है त। यति कुरा त तपाईँले बुझ्नुभयो। अब यति कुरा बुझ्नुभयो भने नि साथी, तपाईँ धेरै माथि पुगिसक्नुभयो क्या। तपाईँलाई थाहै छैन तपाईँले कति धेरै कुरा बुझिसक्नुभयो यो स्पेसल अफरका सम्बन्धमा। यति कुरा तपाईँको दिमागमा आइसक्यो। अब यति दिमाग तपाईँको दिमागले यो लेभलको कुरो खेलाउन थालिसक्यो, यो लेभलको कुरो प्रोसेसिङ गर्न थालिसक्यो भने तपाईँलाई थाहा नहोला, तर तपाईँ उपल्लो लेभलमा पुगिसक्नुभयो। यो स्पेसल अफरको कन्टेक्स्टमा बोल्दैछु है म। त्यसो हो भने साथी, अब तपाईँलाई need to fulfill offer women perfume 4000 घन्टा, बट एभाइलेबल कति छ? अब आइडल भनौँ, आइडल घटाइदिउँ ल, IDEL idle, idle capacity, CITY idle capacity is equals to 1000 direct machine hour होइन। अब यसलाई घटाइदिउँ त, त्यस पछाडि यो घटाउँदा कति आउँछ? 1000 माइनस यो गर्दाखेरि कति आउँछ? 3000 आउँछ नि, 3000 डाइरेक्ट मेसिन our आउँछ नि। यो 3000 घन्टा चाहिँ तपाईँले सेक्रिफाई गर्नु पर्यो है। 3000 घन्टा चाहिँ तपाईँले के गर्नु पर्यो त? कट अफ गर्नु पर्यो है। Cut off from regular sale, CUT cut, OFF off, FROM from, regular sales, regular SALES sales, sales of, अलिक परैबाट लेखौँ ल, cut off, CUT cut off, From regular sales of woman perfumes, woman per FUME perfume है। वुमन पर्फ्युमको रेगुलर सेल्सबाट 3000 घन्टा काट्नु पर्यो। भन्न खोजेको के त निकालेको भने अघिसम्म हामीले कति हजार घन्टा, 10,000 घन्टा उत्पादन गरेर 50,000 युनिट बेचिरहेको थियौँ। अब 3000 घन्टा काटेर अब त या त 7000 घन्टा मात्रै उत्पादन हुने भयो। किन 3000 त अफरलाई दिनु पर्यो नि त, नत्र भने त अफर पुरा नै हुँदैन। कि त अफरमा रिजेक्ट गर्छु भन्नु पर्यो, कि त समय त दिनु पर्यो नि त, होइन? दुईटामा एउटा त हुनु पर्यो, हो, त्यही त कुरा हो नि। त्यसो हुँदाखेरि कि त म मास्टरै पढ्दिनँ भन्नु पर्यो, कि त पढ्न थालेपछि त पढ्न बस्नु पर्यो, टाइम त दिनु पर्यो नि, हो, यही कुरा त हो नि। त्यसो हुँदाखेरि अब हेर्नुहोस् है, तपाईँलाई थाहा छ अब 10,000 घन्टा भनेको 50,000, अब यो त डाइरेक्ट मेसिन our sacrifice भयो। अब युनिटै चाहिँ कति सेक्रिफाई गर्ने त? यो त तपाईँले के सेक्रिफाई गर्नुभयो? डाइरेक्ट मेसिन आवरको फर्ममा सेक्रिफाई गर्नुभयो भने अब 10,000 घन्टा भनेको 50,000 युनिट हो भने 3000 घन्टा भनेको कति युनिट हो त? निकालो भने त the cut off output आयो नि त। अहिले चाहिँ cut off direct machine hour आउँदैछ, आवर मात्रै सेक्रिफाई आउँदैछ। अब यसलाई युनिट सेक्रिफाईमा भन्दा निकाल्न सकिन्छ नि। त्यसो हुँदाखेरि अब यही कुरा अपनाउने। यहाँ हेर्नुहोस् त, यहाँ के छ? यहाँ भनेको 1 unit is equals to 1.5 direct machine hour। यो त हामीलाई थाहा छ नि त, यो त हाम्रो बेस हो, यो त हाम्रो आधार हो, यति त हामीलाई थाहा छ। यो त हाम्रो सूत्र हो, यो त हाम्रो सम्बन्ध हो। अब यही सम्बन्धलाई गर्ने 1 unit is equals to 1.5 direct machine hour है। 1 unit is equals to 1/5 direct machine hour। अब निकालिदिने, we know 1 unit is equals to 1/5 direct machine hour हो। अब 30,000 direct machine hour is equals to कति युनिट त, हैन? 30,000 direct machine hour is equals to कति युनिट भनेको त कति युनिट हुने भयो हेर्नुहोस् त। अब यता ल्याएर यसलाई गुणा गर्न सक्यो नि त। अब 1, अब डाइरेक्ट मेसिन our भनेपछि त डाइरेक्टै 1 बनाउनु पर्यो, भनेपछि 1 direct machine hour is equals to कति युनिट त? यो हेर्नुहोस् त, यो चाहिँ हामीले 1 निकाल्नु छ भने है, यो चाहिँ हामीले 1 निकाल्नु छ भने हो, यसलाई यता ल्याएर क्रस गुणा गर्दा त यो त माथि आउने भयो। अब माथि आइरहँदाखेरि 5 युनिट हाम्रो हुने भयो। त्यसो हुँदाखेरि 3000 direct machine hour is equals to 5 into 3000 unit हो नि, is equals to 5 3 15,000 unit है त। 15,000 युनिट चाहिँ तपाईँले सेक्रिफाई गर्नुपर्ने भयो है त। त्यो तपाईँको वुमेन पर्फ्युम उत्पादन गर्दा 1000 direct labour hour, sorry direct machine hours idle use गरेर पनि तपाईँको आइडल वुमेन पर्फ्युमको भागमा परेको 1000 डाइरेक्ट लेबर our अथवा डाइरेक्ट मेसिन our चाहिँ तपाईँको युज गरेर पनि 15,000 युनिट चाहिँ रेगुलरबाट कट अफ गर्नुपर्छ, अनि मात्रै पुग्छ, नत्र भने पुग्दैन भन्न खोजेको हो। अब यो जति पनि गऱ्यौँ नि, यो त वुमेन पर्फ्युमको लागि हो, अनि खोइ त मेन पर्फ्युमको लागि गर्नु परेन, केटो हेरेको हेरै हुन्छ नि फेरि, हैन? त्यसो हुँदा केटो हेरेको हेरै गर्न दिनु भएन। अब हामी मेन पर्फ्युमको बारेमा पनि गर्नु पर्यो है त। अब यहाँ जे जे गरियो कुरो त्यही हो, त्यही भएर मैले तपाईँलाई कम्पेरिटिभली देखाउने भनेर यहाँनिर मैले गर्न खोजेँ है त। ठिक छ। ल अब special offer for men's perfume भनौँ ल, special CIL special offer for men perfume, men's perfume, PERFUME, men perfumes है, special offer for men perfumes भनेर छ। अब हामीले हेर्नुहोस् त स्पेसल अफर कति दियो त मेन पर्फ्युमलाई? 40,000 दिएको छ, 40,130ले हो नि। 40,000 unit at the rate rupees 40,000 लेखिदिउँ त, 40,000 40,000 men perfumes, men PERFUME perfume at the rate rupees 130ले।
130 ले हामीले गर्ने हो। यो त भयो, ठिक छ। अब त्यसो हो भने नाउ भनिदिने। नाउ भनिरहँदा के गर्नु पर्यो हेर्नुहोस् त। अब यो कति, यसको सम्बन्ध पनि हामी इस्टाब्लिस गरिदिउँ पहिले, अनि त्यस पछाडि हामीलाई सजिलो हुन्छ है त। यहाँ हेर्नुहोस् त, 8000 डाइरेक्ट मेसिन our प्रयोग गरेर 80,000 युनिट बनाउने रे भनेपछि त यो के हुने भयो त? अब हामीसँग युनिट छ नि, 80,000 unit is equals to 8000 direct machine hour है। अब यहाँ युनिट छ भने यो त युनिट हो नि त, 40,000 युनिट हो नि त, 40,000 युनिट लेख्दा पनि भयो नि त, 40,000 युनिट मेन पर्फ्युम्स भनेर। अब युनिट निकाल्नु छ भने जे दिएको छ नि त्यसैलाई एक निकाल्ने क्या। हुन त जेलाई पनि एक निकाल्न सकिन्छ। अब यहाँ हेर्नुहोस् त, यहाँ हामीलाई युनिट दिएको भएकाले एक युनिट बराबर मानिदिउँ। अब यहाँनिर फेरि हामीलाई त मेसिन our दिएको छ, मेसिन our भनेपछि एक मेसिन our निकाल्यौँ भने आवश्यकता अनुसार यसलाई त यस्तो उदल पुडल उडल पुडल पार्न सकियो है। अब यहाँ चाहिँ हामीले के निकाल्ने अहिलेका लागि चाहिँ भन्दाखेरि युनिट दिएको छ नि, युनिटकै एक निकालिदिने, मेसिन दिएको छ नि, मेसिनकै एक निकालिदिने, कति सजिलो। एकाइ ऐकिक नियम त पढ्नु भएकै छ। यहाँमध्ये धेरैजनाले ब्याङ्किङ तयारी गर्नुहुन्छ, ऐकिक नियम त फटफट पढ्नु भयो होला त्यहाँनिर, तपाईँहरूलाई त गाह्रै हुँदैन। त्यसो हुँदाखेरि नाउ भनिरहँदा यहाँ के भयो भने कति छ हाम्रो, बिर्सिहाल्यो नि, 80,000 unit is equals to 8000 direct, 80,000 unit, 80,000 unit is equals to 8000 direct machine hour. यो बराबर भयो होइन त, यो बराबर भयो। अब यो बराबर भइरहँदा हाम्रो 1 युनिट is equals to के हुने भयो त भन्दाखेरि 8000 by 80,000, 8000 by 80,000 direct machine hour एक घन्टामा। अब यो तिनवटा शून्य र तिनवटा शून्य काटियो, यो 8 र यो 8 पनि काटियो, 1 रह्यो भनेपछि 1 by 10, 1 unit is equals to 1 by 10 direct machine hour होइन त, 1 by 10 direct machine hour. यो हाम्रो सम्बन्ध भयो है त, यो हाम्रो के भयो, सम्बन्ध भयो। अब यही सम्बन्धलाई प्रयोग गरेर हामीले फेरि फर्दर क्यालकुलेसन गर्नु छ है। यो जस्तो भयो यो पनि हाम्रो त्यस्तै भयो। अब यो त हाम्रो सम्बन्ध आयो। अब हामीलाई चाहिएको छ यो बराबर के हुने हो त हैन, यो बराबर के हुने हो त भन्नुको अर्थ हाम्रो मानौ 40,000 युनिट मेन पर्फ्युम दिएको छ भने 40,000 युनिट is equals to कति हुने भयो त, एक युनिट बराबर यति छ भने फेरि 1 by 10 into 40,000 direct machine hour हैन त। अब यो भनेको कति त, 4000 डाइरेक्ट मेसिन our भनेको 40,000 युनिट उत्पादन गर्नको लागि जुन हाम्रो दिएको छ नि मेन पर्फ्युम 40,000 स्पेसल अफर दिएको छ नि, हो त्यो स्पेसल अफर फुलफिल गर्नको लागि एक्स्ट्रा 4000 घन्टा उसले काम गर्नुपर्छ। अब यो एक्स्ट्रा 4000 घन्टा काम गर्नुपर्छ, त्यो त हामीले निकालियो। अब यसको आइडल पनि त छ नि, आइडल उसले पनि त पाएको छ नि, यसले मात्रै 1000 पाएको हो र यसले पनि त आइडल पाएको छ नि। त्यसो हुँदाखेरि आइडल यसले पनि पाएको छ भने के गर्नु पर्यो भन्दाखेरि आइडल घटाइदिनु पर्यो, ताकि कति सेक्रिफाई गर्नुपर्ने भन्ने कुरा निक्लियोस्। Less idle time, less available time, अलि ओरैबाट लेखौँ ल, less AVAILABLE available IDEL idle TIME time हो। अब एभाइलेबल आइडल टाइम चाहिँ कति छ त, त्यो घटाइदिउँ। एभाइलेबल भनेको हामीसँग 1000 डाइरेक्ट मेसिन our बराबरको समय छ। अब यो 1000 हामीले घटाइरहँदा 4000बाट 1000 घट्यो, कति रह्यो 4000बाट? फेरि 3000 डाइरेक्ट मेसिन our रह्यो है त, 3000 डाइरेक्ट मेसिन our रह्यो, ठिक छ। अब यति रह्यो भने यो भने कति त, यो भने कति, कति सेक्रिफाई गर्नु पर्यो? हो यो सेक्रिफाई गर्नु पर्यो, थाहा छ, यो cut off from regular production. यो रेगुलर प्रोडक्सनबाट 3000 युनिट अथवा 3000 direct machine hour cut off गर्नुपर्छ भन्ने थाहा छ, तर यदि 3000 घन्टा चलाइएन भने मेन पर्फ्युमको कति युनिट सेक्रिफाई भयो त? यदि 3000 घन्टा चाहिँ हामीले चोर्नु पर्यो रेगुलरबाट भने घन्टा त 3000 चोरियो, अब युनिट चाहिँ कति सेक्रिफाई गर्नु पर्यो, युनिटको फर्मेट के हुन्छ हो, त्यही कुरा हामीले गर्नु पर्यो। त्यसो हुँदाखेरि अब यहाँ विनो भनेर लेखिदिनु, हामी लास्ट लास्टमा पुग्दैछौँ है, विनो भनेर लेखिदिनु। हामीलाई के थाहा छ भन्दा यही थाहा छ, 1 unit is equals to 1 by 10 direct machine hour। अब अघि पो हामीलाई युनिटमा लेखाउनु थियो र 1 युनिट बनाइयो त, अब त डाइरेक्ट मेसिन आवरमा, डाइरेक्ट मेसिन आवरलाई चाहिँ कन्भर्ट गर्नु छ भनेपछि 1 डाइरेक्ट मेसिन our चाहिन्छ। त्यसो हुँदाखेरि 1 डाइरेक्ट मेसिन our यता 1 मात्रै बनाउने हो भने 10लाई यता ल्याउनु पर्यो, 10 unit, UNIT, 10 unit is equals to 1 direct machine hour। 1 direct machine hour भनेको चाहिँ 10 युनिट भइदियो हैन। अब 3000 भनेको कति त? 3000 direct machine hour is equals to 10 into 3000 is equals to 30,000 unit है। भनेपछि हामीले कति युनिट सेक्रिफाई गर्नु पर्दो रहेछ त? 30,000 युनिट सेक्रिफाई गर्नु पर्यो है। ल, cut off from regular sales, cut off from regular SALES, regular sales है, cut off from regular sales, यति चाहिँ हामीले कट अफ गर्नु पर्यो। यो वुमेन पर्फ्युमको, यो मेल पर्फ्युमको, फर मेल पर्फ्युम भनेर लेख्यौँ न, अथवा मेल त छैन होला, मेन्स होला, MENS mens, per FUME men perfume भनेर यति भयो। अब cut off from CUT cut off FROM from regular GULAR regular SALES regular sales, cut off from regular sales for women perfume, for WOMENS womens PERFUME perfume है त। यति भयो, यति कुरा बुझ्नु पर्यो, ठिक छ साथी? ल हेर्नुहोस् त, यति चाहिँ हामीले निकाल्यो। यति त यसले वर्किङ नोटै खोज्यो है साथी। हेर्नुहोस् है, यो अलिकति यो तपाईँले कति बुझ्नुभयो, मैले म्याक्सिमम बुझाउने प्रयत्न गरेँ है, तपाईँले कति बुझ्नुभयो सर? अनि अब तपाईँको अन्तिममा एउटै प्रश्न उठ्छ क्या, अब तपाईँको एउटै प्रश्न उठ्छ, मलाई थाहा छ, किनभने पढाउँदै जाँदा साथीहरूको अथवा पढ्दै गर्ने विद्यार्थी साथीहरूको मनोभावना पनि त पढिन्छ नि, होइन त? पढाउँदै जाँदा त्यो पनि त पढिन्छ कि। अब मबाट तपाईँहरूले यो नलेज लिनुहुन्छ है, एकाउन्टेन्सीको नलेज लिनुहुन्छ, तर मैले तपाईँहरूबाट पढ्ने भनेको तपाईँहरूकै भावना हो। त्यसो हुँदाखेरि अब लास्टमा तपाईँले मलाई के सोध्नुहुन्छ भने, होइन सर त्यो त ठिक ल, यो निकाल्ने त म रटेर भए पनि निकालिदिन्छु, मलाई मतलब भएन, बाल भएन, म आउँछ यति, तपाईँ कन्फिडेन्ट देखाउनुहुन्छ, तर यही क्यालकुलेसन गर्नु पर्यो, यही चाहिँ रेगुलर सेल्स चाहिँ कट अफ किन निकाल्नु पर्यो भन्ने कुरा, अथवा यो सबै निकाल्नु पर्छ भनेर चाहिँ म माइन्ड मेकअप चाहिँ कसरी गरौँ त, म के निकालौँ क्या, म के निकाल्नु, सुरु त गर्ने मैले, अब केबाट सुरु गर्ने, यस पछाडि के लेख्ने भन्ने नै मलाई त आउँदैन त सर, के गर्ने, त्यसको लागि चाहिँ म के गरौँ भन्ने प्रश्न तपाईँहरूको हुन्छ है। म यो लेख्ने यो आयो पनि मलाई, तर म कहाँबाट सुरु गरौँ त, किन यो नर्मल क्यापासिटीबाटै सुरु गरेको, अथवा मेरो डेस्टिनेसन्स उद्देश्य के राखेर म यो क्यालकुलेसन्स गरौँ भन्ने हो भने, अब हेर्नु साथी, अब तपाईँलाई पहिलोचोटि टेबल बनाउनुहुन्छ, त्यसको उत्तर म दिँदैछु है, त्यसको उत्तर म दिँदैछु। तपाईँले पहिलोचोटि टेबल बनाउनुहुन्छ, टेबल बनाएर यहाँ के लेख्नुहुन्छ, अहिले लेख्ने कुरै म लेखिहाल्छु, विथआउट लेख्नुहुन्छ, अनि विथ लेख्नुहुन्छ, विथ अफर लेख्नुहुन्छ, अनि डिफ्रेन्सियल लेख्नुहुन्छ हैन। ल ट्याक ट्याक छोड्दै मैले। अब यहाँनिर सेल्स युनिट लेख्नुहुन्छ, हेर्नुहोस् है, तपाईँले किन यति गर्नु परेको भन्ने कुरा म एकैतालमा भन्दैछु। यो सेल्स युनिट लेख्नुहुन्छ। अब विथआउट त तपाईँले टोटल लेख्नुहुन्छ, थाहा भयो है, विथआउट अहिले थाहा छैन भने म भनिहाल्छु, विथआउट तपाईँले टोटल लेख्नुहुन्छ, 1,30,000 युनिट भन्नुहुन्छ, सकिहाल्यो है। के गर्नुहुन्छ, 1,30,000 युनिट, 1,30,000 युनिट तपाईँले गर्नुहुन्छ। अब विथ भनेको दुईटा हुन्छ, विथ भनेको मेन्स पर्फ्युम पनि हुन्छ र वुमेन पर्फ्युम पनि हुन्छ, वुमेन्स अनि टोटल पनि हुन्छ। अब तपाईँले मेन पर्फ्युम्स मध्ये अब यहाँनिर सेल्स युनिट भनेको दुईटा हुन्छ, रेगुलर हुन्छ, यो त तपाईँलाई थाहा छ फेरि, रेगुलर हुन्छ र स्पेसल हुन्छ, स्पेसल अफरवाला हुन्छ।
अब यो त रेगुलरमा पर्यो, तपाईँले थाहा पाउनुभयो। अब विथआउटमा रेगुलर अफर हुने कुरै भएन, तर मेन्समा त दुईटा हुने भयो नि त। अब विथ अफर सहितमा त यो त दुईटा हुने भयो। अब तपाईँलाई यो पनि थाहा भयो, ल हेर्नुहोस् है, अब यो कुरो बुझ्दै हुनुहुन्छ नि, तपाईँले यहाँसम्म लेख्ने त थाहा भयो, विथआउट अफरमा तपाईँले 1,30,000 युनिट उत्पादन गरेर बेचिराख्नु भएको छ, त्यो सबैलाई थाहा भयो। अब विथ अफरमा तपाईँले स्पेसल लेख्न पनि तपाईँलाई समस्या हुँदैन क्या। स्पेसल सेल्स लेख्नको लागि मेन्सको कति हजार अरे, मेन्सको 40,000 समथिङ हैन, 40,000 युनिट डिमान्ड गरेको छ। ल ए स्पेसल अफर 40,000 युनिट भनेपछि अब यहाँ 40,000 लेखिदिनुहुन्छ, यो त थाहा भयो, 40,000 युनिट तपाईँले लेखिदिनुहुन्छ। अब मलाई भन्नुहोस् त, यो माथि तपाईँले कति लेख्नुहुन्छ, यो माथि तपाईँले कति लेख्नुहुन्छ मलाई भन्नुहोस् त। ल माथि तपाईँले कति लेख्ने, यहाँ त 40,000 लेख्नुभयो, तपाईँलाई स्पेसल अफर दिएको छ, सकियो। अब रेगुलर चाहिँ कति हुन्छ त, रेगुलर कति हुन्छ भनेको पहिलीको हेर्ने हो भने अब छ, पहिलीको हेरेर के गर्नुहुन्छ ल मलाई भन्नुहोस् त। पहिलीको त छ, लु पहिलीको मैले भने देखाएँ पनि पहिलीको हाम्रो मेनको उमर मेनको छ 80,000 युनिट छ। ल पहिलीको 80,000 युनिट छ। अब के 80 नै लेखिदिने त, पहिले 80 थियो अहिले 40 उत्पादन गरियो भनेर यहाँ 80 लेख्दा मिल्छ त? मिल्दैन। यो 40 उत्पादन गर्नको लागि हामीले कट अफ गर्नु परेको छ है, हामीले कट अफ गर्नु परेको छ, हामी क्यापासिटी भन्दा माथि उत्पादन गर्न सक्दैनौँ। त्यसो हुँदाखेरि यो मेन पर्फ्युम अफरको लागि 40,000 अफर पुरा गर्न यो अफर उत्पादन गरिरहँदा तपाईँको यहाँ चाहिँ कति लेख्ने त है, लेख्ने भनेको रेगुलर, यहाँ लेख्ने भनेको त regular in offer is regular without offer minus sacrifice unit, त्यही होइन त। यो 1,30,000 मध्ये त हुन त टोटलको हो, तर यो 30,000 मध्ये यो 40,000 र यताको 20,000 वुमन पर्फ्युम र मेन पर्फ्युम बनाउनको लागि कति सेक्रिफाई गर्नु पर्यो त्यो त घटाएर लेख्नु पर्यो नि त, हैन? हो, त्यो सेक्रिफाई हामीले निकाल्नुपर्छ क्या, नत्र भने यो बनाउने टेबलै हो। त्यो माथिको वर्किङ नोट गर्नुहोस् नगर्नुहोस्, वर्किङ नोटको मार्क्स पनि आउला नआउला, तपाईँले गर्ने टेबल नै हो। तर यो टेबल, यो माथिको वर्किङ नोट नगरिकन यो माथिको 80,000 चाहिँ तपाईँले कसरी नि, 80,000को यो 80,000 होइन, यहाँ हुँदैन, 80,000को ठाउँमा कति लेख्ने भन्ने कुरो चाहिँ कसरी थाहा हुन्छ त तपाईँलाई? हो, त्यही कुरा हामीले निकाल्नुपर्छ है। भन्नुको अर्थ तपाईँले अब सुन्नुहोस् है, अब सुन्नुहोस्, तपाईँले जुनसुकै हिसाब गर्नुहोस्, जस्तो सुकै हिसाब गर्नुहोस्, अफरको यदि हिसाब गर्नु भएको हो भने तपाईँलाई पहिले अफर एक्सेप्ट गर्दाखेरि सेक्रिफाई गर्नुपर्छ कि पर्दैन, सेक्रिफाई गर्नुपर्छ भने कति युनिट सेक्रिफाई गर्नुपर्छ भन्ने कुरा चाहिँ निकाल्नुपर्छ। यति दुईटा कुरा तपाईँले हमेसा निकाल्नुपर्छ, यही कुरा याद राख्नु है। तपाईँले पहिलो कुरो के विचार गर्ने, तपाईँले अफर एक्सेप्ट गर्दा युनिट सेक्रिफाई गर्नुपर्छ कि पर्दैन, रेगुलर सेल्सबाट कट अफ गर्नुपर्छ कि पर्दैन, त्यो कुरा विचार गर्ने। र कट अफ गर्नुपर्छ भने, अब पर्दैन भने त सकिहाल्यो, पर्दैन भने त किन चाहिँ क्यालकुलेसन गर्नु पर्यो र यत्रा विघ्न, सकिने गयो त्यो त। यदि पर्छ भने कति सेक्रिफाई गर्नुपर्छ के अरे साथी? एक नम्बरमा तपाईँले यो के खोज्ने भने, एक नम्बरमा regular cut off, regular sales लेख्नु यो नोटमा, फेरि दुःख गरेर भनिरहेको छु, यो तपाईँले बुझ्नु भएन भने फेरि किताब पल्टाएरै दिन जान्छ है। खोज्नु त पर्यो, जान्नु त पर्यो, किन यस्तो भयो जान्नु पर्यो। त्यही सहजीकरणको लागि म तपाईँलाई यो टाइम स्पेन्ड गरिरहेको छु, यो बिचको समय जुन बुझाउनको लागि यो समय त्यसैको लागि मैले खर्च गरिरहेको छु, ताकि अर्कोमा गएर तपाईँले यसरी कन्सिडर गराउनु नपरोस् क्या, हैन? अनि एउटा क्वेसन्स मैले पढाइसकेपछि पनि फेरि अर्कोमा गएर कन्सिडर गराउनु पर्यो भने त्यो मलाई पनि मजा आउँदैन र तपाईँलाई पनि मजा आउँदैन क्या साथी। त्यसो हुँदाखेरि बुझ्नुहोस्, रेगुलर सेल्स कट अफ गर्नुपर्छ कि पर्दैन, कट अफ गर्नु पर्छ कि पर्दैन, पर्छ कि पर्दैन, एउटा प्रश्न सोध्नुहोस्, आफूले आफैलाई सोध्नुहोस्, क्वेसन्सलाई सोध्नुहोस् है, एउटा प्रश्न यो सोध्नुहोस्। र अर्को भनेको यदि कट अफ गर्नुपर्छ भने, यदि कट अफ गर्नुपर्छ भने, यदि कट अफ गर्नुपर्छ भने कति कट अफ गर्नुपर्छ, कति कट अफ गर्नु पर्दछ। यति यो दुईटा कुराको प्रश्न खोज्नुमा नै सबै सम्पूर्ण वर्किङ नोटको सार छ है। यो माथिको वर्किङ नोटको सार भनेकै यो दुईटा प्रश्नको उत्तर खोज्नु हो। र हामीले उत्तर पायौँ कि नै? पहिलो कुरा त रेगुलर सेल्फ कट अफ गर्नुपर्छ कि पर्दैन भन्दा पर्छ भन्ने उत्तर माथि नै थाहा पाइयो। किन, कहाँ थाहा पाइयो त्यो, कसरी थाहा पाइयो सर, खोइ मैले त थाहा पाइनँ त भन्ने हो भने जुन बेला हामीले हेर्नुहोस् त यो 4000 डाइरेक्ट लेबर our लाग्छ हाम्रो अफर पुरा गर्नको लागि वुमनको र 4000 मेलको चाहिँ लाग्छै लाग्छ भन्ने कुरा थाहा पाइसक्यौँ। अनि त्यसमध्ये पनि जब हाम्रो 1000 डाइरेक्ट लेबर our र 1000 डाइरेक्ट लेबर our मात्रै आइडल थियो, आइडलले त पुगेन। अब आइडलले पुगेन भने है, आइडलले पुगेन भने पहिलोको एन्सर त पाइहाल्यो। ल पहिलोको आइडलले नपुगिसक्दै रेगुलर सेल्स कट अफ गर्नुपर्छ कि पर्दैन भन्ने प्रश्नको उत्तर आइसक्यो। अब दोस्रोमा जाउँ, यदि कट अफ गर्नुपर्छ भने कति कट अफ गर्नुपर्छ त, कति, how much, कति भन्ने कुरा अब क्यालकुलेसन गरेको थियो, गरियो यहाँबाट। कति भन्दाखेरि चाहिँ हामीलाई यति चाहिन्छ, कति भन्दा 15,000 युनिट यताको मेन वुमन पर्फ्युमको र मेन पर्फ्युमको 30,000 युनिट कट अफ गर्नुपर्ने रहेछ। दुईटा प्रश्नको एन्सर खोजिछु नि मैले, हैन? यही कुरा तपाईँहरूले पनि गर्ने हो है। दुईटा प्रश्नको उत्तर खोज्ने, दायाँ बायाँ केही नसोच्ने है। यो लेभलको सरलीकरण मैले गरेँ। अब त्यस पछाडि अब तपाईँले दायाँ बायाँ केही सोच्नु पर्यो, के सोच्नु पर्यो यसका लागि भन्नुहोस् त? दुईटा प्रश्नको उत्तर खोज्नुहोस् न। के त्यहाँनिर नियमित सेल्स सेक्रिफाई गर्नुपर्छ, पर्छ कि पर्दैन? पहिले त यस र नो खोज्नुहोस्। अनि नो एन्सर आयो भने त that's it, सक्यो, फाइनल। अब खुरुखुरु गर्न थाले भइगयो नि, गर्नै पर्दैन। आइडलले पुग्यो भने त सिद्धिगयो, होइन? अब आइडलले पुगेन, if yes sacrifice गर्नुपर्छ भन्ने उत्तर आयो भने कति त, कति सेक्रिफाई गर्नुपर्छ, that is हामीले बुझ्नु पर्यो। त्यसो हुँदाखेरि साथी अब हामीले फर्दर क्यालकुलेसन्समा लाग्ने। अब हेर्नुहोस् त, यो मैले कहाँबाट सुरु गरेँ? नर्मल क्यापासिटीबाट सुरु गरेँ। किन नर्मल क्यापासिटी? हामीले निकाल्नुपर्ने आइडल छ कि छैन, अनि त्यस पछाडि सेक्रिफाई गर्नुपर्छ कि पर्दैन। पहिले त आइडल कति हो थाहा पाउनु पर्यो नि त। आइडलै थाहा छैन अनि सेक्रिफाई गर्नुपर्छ कि पर्दैन भन्ने प्रश्नको उत्तर कसरी निस्किन्छ त? पहिले आइडल कति छ त हामीसँग आइडल भनेको कति हो भन्ने कुरा त थाहा पाउनु पर्यो नि। हो, त्यहीबाट सुरु गरेँ क्या साथी मैले। पहिलो कुरो आइडल थाहा पाएँ, पहिलो कुरो आइडल थाहा पाएँ। अब दुईवटा प्रडक्ट भएकोले गर्दा आइडल एउटा मात्रै प्रडक्ट भए पो सबै आइडल त्यही एउटा प्रडक्टलाई खन्याउनु। दुईटा प्रडक्ट छ। अब क्वेसन्समा भनेको हुन्छ, कोही बेला यहाँ चाहिँ इक्वाली भनेको छ, कोही बेला तपाईँलाई 60-40 बाँडो अरे आइडल टाइम भन्ने पनि दिन सक्छ, कोही बेला 30-70 बाँडो अरे भन्ने पनि दिन सक्छ। त्यही आधारमा एभाइलेबल बाँडिदिनु, त्यही आधारमा एभाइलेबल बाँडिदिनु, जतिसुकै गरोस् हामीलाई बालै भएन नि, होइन? हामीले त बाँडिदिने हो, के र पकाएको भात पस्किने हो, अर्कैले पकाएको मिठो होस् कि नहोस् हामीलाई के बाल, होइन? अब for main perfume 1000, for female perfume 1000, 2000 उब्रेको हो आइडल, त्यसमध्ये एक एक हजार बाँड्यौँ है, यति नै भएको हो अहिलेसम्म। अब त्यति हो भने अब हेर्नुहोस् त, दुईटा पाटोमा गइयो। अब यहाँबाट मेन पर्फ्युमको मेनतिर, वुमेन पर्फ्युमको वुमेनतिर। अब स्पेसल अफर 20,000 आएकै हो है। अब 20,000 आउँदाखेरि 20,000 बनाउनलाई कति डाइरेक्ट लेबर our चाहिन्छ भन्दा 4000 डाइरेक्ट लेबर our चाहिँदो रहेछ हो। अब यो डाइरेक्ट लेबर आवरपट्टिबाट किन हेर्नु परेको भन्ने कुरा पनि आउँछ हो। किन हेर्नु परेको भने नि साथी, हुन त तपाईँले यो 1000 डाइरेक्ट लेबर आवरलाई युनिटमा लगेर सिधै कति सेक्रिफाई गर्नुपर्छ निकालेको भए पनि हुन्थ्यो। जस्तै यो 1000 डाइरेक्ट लेबर our भनेको कति हो मलाई भन्नुहोस् त। 1000 डाइरेक्ट लेबर our भनेको तपाईँको चाहिँ 1000 इन्टु 3 हो, 1000 इन्टु 3 त्यति तपाईँको एभाइलेबल छ। अब बाँकी सबै सेक्रिफाई गर्नु पर्यो, सक्यो। त्यसरी नै यता उँभोपट्टिबाट निकालेको थियो भने पनि हुन्थ्यो। मैले यसरी निकाल्न उपयुक्त ठाने, मैले डाइरेक्ट लेबर आवरपट्टिबाटै गरेर उपयुक्त ठाने, होइन त? त्यसो हुँदा मैले यसरी क्यालकुलेसन गरेँ। अनि हाम्रो 4000 चाहिने रहेछ, त्यसमध्ये 1000 छ भनेपछि 3000 पुगेन। 3000 नपुग्नु भनेकै 3000 डाइरेक्ट मेसिन our सेक्रिफाई गर्नु भनेको 15,000 युनिट अटोमेटिक सेक्रिफाई भयो। वुमनमा अब मेनको पनि त्यही हो कुरा। हेर्नुहोस् त है, यति यति अर्डर भएको, यति अर्डर गर्नको लागि 4000 डाइरेक्ट मेसिन our चाहियो त्यो अर्डर पुरा गर्नका लागि। अब यो 4000 मेसिन पुरा गर्न 1000 त उसँग छ भनेपछि बाँकी 3000 रह्यो। 3000 सेक्रिफाई गर्नु भनेको चाहिँ युनिटमा चाहिँ 30,000 सेक्रिफाई गर्नु रहेछ खासमा हो। यति कुरा निकालिसकेपछि अब यो वर्किङ नोट पनि सार्नु। अब हामी क्यालकुलेसन्समा जान्छौँ। यो सार्नु भयो नि, सार्नु चाहिँ क्यालकुलेसन्समा हामी जान्छौँ। अब यो क्यालकुलेसन्समा गइरहँदा क्यालकुलेसन्स गाह्रो छैन, कुरो बुझ्न मात्रै गाह्रो छ। त्यसो हुँदा सम्भवतः हामीलाई टफ क्वेसन्स आयो स्पेसल अफरबाट भने यही हो। सम्भवतः टफ क्वेसन्स आयो अरे, मानौँ खत्रै प्रश्न आयो अरे स्पेसल अफरबाट, यही हो है, यहाँभन्दा खतरा आउँदैन है। त्यसो हुँदाखेरि अहिलेसम्म आएको छैन, काहीँ पनि दिएको छैन। त्यसो हुँदाखेरि टफ क्वेसन्स मानेर गर्नु। अब टफै यस्तो छ भने नर्मल कस्तो होला है, एकपल्ट हाँसिदिँदा पनि हुन्छ। टफै यस्तो छ भने नर्मल कस्तो होला? नर्मल त अब 5 मार्क्स थाहा हुन्छ नर्मल कस्तो हुन्छ भन्ने कुरो चाहिँ है त। ल त्यसो हो भने अब मैले थालेँ ल। अब थालेँ भन्दाखेरि के कम्पनी अरे हाम्रो? Korean Delta Perfume Manufacturing Company होइन त। ल कोरियन के हुन्छ कोरियनको spelling? KOREAN, Korean KOREAN, Korean Delta Perfume Manufacturing Company, perfume manu FACTURING manufacturing COMPANY manufacturing company, Korean Delta Perfume Manufacturing Company होइन त। अब differential income statement, differential DIFFERENTIAL, differential income statement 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 होइन त। Differential income statement for the year ended यति लेखिदिनु, for the year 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 ENDED ended। ल यति ट्याक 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 पारेर परसम्म लेख्यो। अब हामी यहाँनिर लेखिदिन्छौँ पार्टिकुलर है। अब के लेख्छौँ? पार्टी CULAR particular. अब डिफ्रेन्सियल निकाल्ने, डिफ्रेन्सियल भनेको विथ र विथआउटको डिफ्रेन्स हो। त्यसो हुँदा पहिले यहाँनिर विथआउट लेखिहाल्ने ल, WITH with out offer, without offer यहाँनिर लेख्यो। अब यहाँनिर हामी लेखिदिन्छौँ with offer, WITH with OFFER offer, with offer। अब विथ अफर भन्नेमा त अफर त दुईटालाई आएको हो नि त, एउटालाई मात्रै आएको भने एउटालाई मात्रै लेख्नु पर्थ्यो, अब दुईटा मात्रै आयो, दुईटालाई आएपछि त यहाँनिर के लेखिदिउँ त? पहिले वुमन पर्फ्युम लेखिदिउँ। वुमन पहिले छ कि मेन छ, हेर्न सजिलो हुन्छ भनेर वुमन मेन है त, त्यस्तै लेखेँ मैले वुमन्स पर्फ्युम। यहाँनिर के लेखिदिएँ मैले? वुमन्स मात्रै लेख्दा भइहाल्यो नि, MENS men's, अनि वुमन र मेनकै टोटल त चाहियो नि त, फेरि के घटाउनु र होइन। यो विथआउट भनेको एउटा कोलम हुन्छ, यो टोटल भनेको यो विथ अफरको टोटल यहाँ हुन्छ, अनि यो दुईटाकै हाम्रो के हुन्छ त डिफ्रेन्सियल यहाँ हुन्छ हाम्रो DIFFERENTIAL differential. यो तरिकाको हाम्रो हुने भयो है त, ठिक छ। ल त्यसो भने यसलाई पहिले टेबलमा चाहिँ हालिहालेँ ल, मैले टेबलमा हालिहालेँ ताकि मलाई हेर्न सजिलो होस् है त। ल यहाँबाट सरर गएर यति डिफ्रेन्सियल यहाँ भयो हो। अब यहाँबाट विथ अफर विथआउट अफरको यहाँबाट हाम्रो ल यति हाम्रो भयो। अब यहाँ डिफ्रेन्सियलको छुट्टै हाम्रो भयो ल होइन त। ल डिफ्रेन्सियलको यहाँबाट छुट्टै यसरी डिफ्रेन्सियलको गयो है, यता हाम्रो यति भयो, यताको छुट्टै छुट्टै अब हुने भयो। ल यसरी हाम्रो गयो, ठिक छ।
ल अब यति गयो भने है, यो पार्टिकुलर चाहिँ अलिकति ठुलो बनाउन पाए ठिक हुन्थ्यो होला। ल यति ठुलो भयो। ल अब यो तरिकाले हामीले बनाइयो है, विथ अफर विथआउट अफर सबै भयो। अब यति भइसकेपछि अब हामी जान्छौँ सेल्स युनिटमा है। कहाँ जान्छौँ? Sales unit, sales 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 unit है त, सेल्स UNIT unit, sales युनिटमा हामी जान्छौँ। सेल्स युनिटमा विथआउट अफर भनेपछि विथआउट अफरमा त 1,30,000 हामीले गरेकै हो हैन, विथआउट अफर त 1,30,000 को भइहाल्यो। भनेपछि यहाँनिर 1,30,000 युनिट भनेर हामीले लेख्न सकिहाल्यो है, 1,30,000 युनिट। अब वुमेन पर्फ्युम्समा कति, मेन पर्फ्युममा कति, अब यो युनिट सेल्स युनिट भनेको जहिले पनि के हुन्छ त रेगुलर र अफरमा हुन्छ। ल रेगुलर हो कि रेगुलर सेल्स युनिट हो कि अफरको सेल्स युनिट हो त है, रेगुलरको हो कि अफरको हो भन्ने कुरा हुन्छ। यो हाम्रो रेगुलरको, ठिक छ। अब उतापट्टि पनि त्यही कुरा लेख्ने, उतापट्टि पनि त्यही कुरा लेख्ने, लेख्दा के भयो वुमन्सको रेगुलरमा कति हुने हो त अब है, वुमन्सको रेगुलरमा कति हुने हो? अब फेरि त्यसैको लागि त अघि हामीले क्यालकुलेसन्स गरेको माथि जानु पर्यो। हेर्नुहोस् त वुमन्सको रेगुलरमा भनेको वुमन्सको यहाँनिर हाम्रो कति छ, ए वुमन्सको 50,000 युनिट छ, पहिलेको रेगुलरमा 50,000 युनिट छ। अब 50,000मा कति सेक्रिफाई अरे 15,000 सेक्रिफाई भनेपछि 50,000मा 15,000 त सेक्रिफाई गर्नु पर्यो नि त, भने 50 माइनस 15 भनेको त 35,000 मात्रै रेगुलर भयो। यतिका लागि अघि मैले भनेको थिएँ नि यहाँ चाहिँ कति लेख्नुहुन्छ भनेर, यही 35,000 लेख्नका लागि यत्रो नाटक गरेको। 35,000 युनिट हामीले यतिका लागि यहाँनिर गरेको होइन त। अब 35,000 युनिट, अब यसलाई पहिले बक्सामा नहालिकन चाहिँ नअट्ने नै भयो होइन, बाङ्गै जाने भयो। ल ल यहाँबाट सरर मैले तानिदिएँ, यति तानिदिएपछि यो अफरको टोटल पनि गर्न मिल्ने गरी ल टोटल युनिट यति गर्न, ल युनिट लेख्नको लागि मात्रै है यो चाहिँ। ल मैले यहाँनिर टोटल युनिटका लागि पनि टोटल छुट्याइदिएँ है त, ठिक छ। अब डिफ्रेन्सियल युनिट यतै लेखौँला, यो टोटल भनेर यतै गरौँला, टोटल यति भयो। अनि मेन पर्फ्युम वुमेन पर्फ्युम भनेर यति मेनलाई छुट्याएको, अब यति बाँकी वुमनलाई छुट्याएको होइन त, वुमनलाई छुट्याएको, अनि विथआउटका लागि मैले यति छुट्याइदिएँ। ल सबलाई पुग्यो, पुग्यो है। अब यति भइराख्दा हेर्नुहोस् है, 1,30,000 युनिट भइहाल्यो, यो 35,000 युनिट, अब 35,000 यहीँ लेख्दा भयो नि त। अब त रेगुलरमा भनेको 35,000 unit, 35,000 unit, 35,000 unit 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 at the rate rupees कति त, कति रुपियाँले 35,000 चाहिँ हेर्नुहोस् त। अब 35,000 कति रुपियाँले भन्नको लागि हाम्रो यहीँ जानु पर्यो। हेर्नुहोस् त सेल्स रेभेन्यू कति छ, 10 मिलियन छ होइन, तिनवटा तिनवटा हुनु 10,000 बाई 50 गर्नु पर्यो है, 10,000 बाई 50 गर्ने हो भने 200 रुपियाँले रहेछ है। हाम्रो रेगुलर सेल्स कति रहेछ, एसपिपियु कति रहेछ, 200 रुपियाँ। किन यति प्रड्युस गरेको छ, 10 लाख रुपियाँ बेचेको छ होइन, 10 मिलियनमा बेचेको छ। अब यसो गर्दा पनि भयो, यो चारवटा चारवटा शून्य काटिहाल्यो, 1000 बाई 5 भनेको 200 रुपियाँ, भनेपछि 200 रुपियाँले रहेछ। रेगुलर त हाम्रो कतिले रहेछ, 200 रुपियाँले रहेछ है। अब रेगुलर मात्रै लेखेर भएन नि त, यो त विथ अफर हो। विथ अफर भनेपछि त स्पेसल अफर पनि हुन्छ नि त, अफर देखाउनु पर्यो। अफर चाहिँ कति दिएको हो त हामीलाई, वुमेन पर्फ्युमको अफर हेर्नुहोस् त, वुमेन पर्फ्युमको अफर भनेको 20,000 वुमेन पर्फ्युम 160ले है, 20,000 वुमेन पर्फ्युम, यो भनेको 20,000 women perfume at the rate rupees 160ले है त। यति कुरा बुझियो, यो बुझियो नि। यो 35,000 र 200 कहाँबाट आयो, यो त रेगुलर हो। पहिले 50,000 200ले बेचेको थियो, 15,000 सेक्रिफाई गर्नु पर्यो, जसको कारणले 35,000 भयो। अनि यता त 20,000 त कुरो बुझ्यो। अब यही तरिका मेनलाई पनि, मेनको रेगुलर कति छ हेर्नुहोस् त, रेगुलर त उसको 80,000 छ हो नि, रेगुलर उसको 80,000 छ। अब 80,000 उसको रेगुलर भइरहँदा हैन, रेगुलर उसको 80,000 भइरहँदा कति सेक्रिफाई गर्नु पर्यो? सेक्रिफाई गर्नु परेको यहाँ हेर्नु, कति सेक्रिफाई गर्नु पर्यो? 30,000 युनिट सेक्रिफाई गर्नु पर्यो। कति हजारबाट? 80,000बाट, हैन त? 80,000बाट 30,000 सेक्रिफाई गर्नु परेपछि 50,000 रह्यो। 80 माइनस 30 भनेको त 50, भने यहाँ 50,000 युनिट लेखिदिने है त। कुरो बुझ्दै हुनुहुन्छ नि? यहाँ के लेखिदिने? 50,000 unit, 50,000 unit at the rate rupees कति रुपियाँले त भन्दाखेरि, अब कति रुपियाँ हेर्न फेरि 200 त्यही लेख्ने होइन नि, उसको त्यति नपर्न पनि सक्छ। हेर्नुहोस् त, यो चारवटा शून्य र चारवटा शून्य काट्यो, 1200 बाई 8 गर्नु पर्यो। 1200 बाई 8 भनेको 150 रुपियाँ पर्दो रहेछ। मेन पर्फ्युमलाई अलिक सस्तो रहेछ होइन, 150 रुपियाँ पर्दो रहेछ हो। अब यो त रेगुलर भयो, यो त रेगुलर हेर्नुहोस् त, माथिबाट हाम्रो रेगुलर चलेको छ अनि तलबाट अफर चलेको छ नि त। त्यसो हुँदा मास्लो रेगुलर तल्लो अफर, मास्लो रेगुलर तल्लो अफर हो नि। त्यसो हुँदाखेरि अब अफरमा चाहिँ कति त, कति अफर गरेको भन्दा फेरि अफर यहाँ हेर्नुहोस् त, 40,000 युनिट 130 रुपियाँले, 40,000 युनिट यहाँ आयो, 40,000 unit at the rate rupees 130ले हो। टोटल कति भयो त? अब टोटल त सबै जोडे भयो नि त। टोटल भनेको त कति हजार अरे? 35,000 प्लस 20,000 प्लस 50,000 प्लस 40,000, यत्रो युनिट पाउनु 1,45,000, 1,45,000। अब एट the rate लेख्न मिलेन, फरक फरक रेट छ, कुन लेख्ने र होइन? टोटल युनिट मात्रै देखाएको, जसरी यो 1,30,000 देखाइयो, 1,45,000 बेच्ने भइएछ क्या, भनेको चाहिँ 15,000 युनिट एक्स्ट्रा हाम्रो बनिने भएछ है त। त्यो 15,000 भनेको आइडल क्यापासिटीलाई पुरा गरेको त हो नि फेरि, त्यति हो कुरा हेर्नुहोस् है, अरू केही पनि होइन। जस्तै यो 45,000 आइडल क्यापासिटी पुरा गरे मात्रै हो। जस्तै यहाँ हेर्नुहोस् त, 18,000 घन्टा प्रयोग गरेर हामीले 1,30,000 युनिट बनाएको छ भने 20,000 चलाइयो। यो 20,000 चलाइयो भने चाहिँ कति पुग्छ त भन्दाखेरि 1,30,000 बाई 18,000 कति भयो हाम्रो? 18,000 बाई 31,000, 1,30,000 होइन, इन्टु 20,000 गर्नु परेको छ। 20,000 डाइरेक्ट लेबर our भनेपछि त 130, 1,30,000, सरी 1,30,000 बाई 18,000 होइन त, 1,30,000 बाई 18,000 इन्टु 20,000 हो। हाम्रो 1,45,000 लगभग चाहिँ चल्छ, त्यति पुगिहाल्छ। त्यसो हुँदाखेरि हाम्रो 1,45,000 त्यही युनिट आएको हो है त। हाम्रो 20,000 युनिट टोटल चलो भन्न खोजेको यो चाहिँ है, त्यो टोटल चल्दाखेरि यस्तो हुँदो रहेछ है। यति कुरा भयो। अब डिफ्रेन्सियल कति आयो त भन्नुहोस् त? 15,000को डिफ्रेन्स आयो, 15,000 युनिटको डिफ्रेन्स आयो है। ल अब यति भयो। त्यसो हो भने टोटल सेल्स युनिट भनेको छ ल, टोटल सेल्स युनिट यहाँ त हाम्रो 1,30,000 छ टोटलमा। यहाँ भनेको 35 र 20 भनेको कति भयो त? 35 र 20 भनेको त 55,000 भयो, 55,000 युनिट। यहाँ भयो हाम्रो 50 र 40 भनेको कति भयो त? 50 र 40 भनेको कति भयो? 90,000 युनिट, 90,000 युनिट। अनि यता भनेको हाम्रो कति भयो त? त्यही 1,45,000 युनिट, 1,45,000 युनिट भयो। अनि यता भनेको हाम्रो घटाउँदाखेरि 15,000 युनिट भयो है त। यति हाम्रो भयो, ठिक छ। ल यति त हाम्रो देखियो रे। अब यति देखिसकेपछि यो त हाम्रो सेल्स युनिट मात्रै मिलाएको, युनिट मात्रै मिलाएको। अब त सेल्स रेभिन्यू, अब त हामीले इन्कम स्टेटमेन्ट बनाएको भनेपछि अब सेल्स रेभिन्यू निकाल्नु पर्यो। अनि यहाँ माथि जे छ त्यही त्यही गर्नु पर्यो नि। अब त सेल्स रेभिन्यू निकाल्नु पर्यो होइन। यो माथिको त हामीले मिलाइयो, यो एउटा कोठा त सकियो बल्ल बल्ल। अब यहाँ मुनिका त जम्मै कुराहरू सार्नै छ, हुन त सार्ने त हो यो। अब त्यसो हुँदाखेरि अब सेल्स रेभिन्यू जाऊँ है त। अब सेल्स रेभिन्यू जानको लागि सेल्स रेभिन्यू लेखिदिने ल, सेल्स रेभिन्यू Sales revenue. Sales revenue भनेको कति छ? अब यताको त यो कोलम चाहिँ जहिले पनि सार्ने है साथी। यो विदाउट, यो जुन हामीलाई टेबल दिएको छ नि, स्टेटमेन्ट दिएको छ नि, यो विदाउट अफरको हो। त्यसो हुँदा विदाउट अफरमा त यही सारे हुन्छ। ल, यही 1,30,000, अब 22को पछाडि छवटा शून्य लेखिदिने, 22को पछाडि छवटा शून्य, यहाँनिर त त्यही लेख्ने हो, अरू कुनै सार्नै पर्दैन। 22को पछाडि 1 2 3 4 5 छवटा शून्य, 22को पछाडि छवटा शून्य। अब परतिर कति हो त? यहाँ कति हो भन्दाखेरि गुणा गरिदिनु 35,000 इन्टु 200, 35,000 इन्टु 200 जति आउँछ प्लस गर्ने 20,000 इन्टु 160, 20,000 इन्टु 160 भनेको 102, 102 पछाडि पाँचवटा शून्य, 1 2 3 4 पाँचवटा शून्य हो, यति आएछ हाम्रो। ठिक छ। अब परतिर कति आयो भन्दाखेरि 50,000 इन्टु 150, 50, सरी, 50,000 इन्टु 150 प्लस कति भयो भन्दा 40,000, 40,000 इन्टु 130 हो। यो भनेको कति छ? 1 2 7 पाँचवटा शून्य, 1 2 7, 1 2 3 4 पाँचवटा शून्य। अब यो जोड्दा कति भयो त? जोडिदिनु साथी, यति प्लस 102, 1 2 3 4 पाँचवटा शून्य, यो भनेको 2 2 9, 2 2 9, 1 2 3 4 पाँचवटा शून्य, होइन त? 2 2 9, पाँचवटा शून्य। अब हाम्रो डिफरेन्स कति भयो त? डिफरेन्स भनेको अब विथ माइनस विथआउट है, विथ माइनस विथआउट, यति माइनस 22को पछाडि 1 2 3 4 5 6, यो भनेको कति भयो त? 9को पछाडि लाख, 9 लाख रुपियाँ, 9को पछाडि पाँचवटा शून्य हाम्रो के भयो त? प्रफिट भयो है त। यति चाहिँ प्रफिट भयो त के भन्नु? सेल्स रेभिन्यू भएछ है। यति हाम्रो सेल्स रेभिन्यू भएछ। ठिक छ। ल, यति कुरा हामीले विचार गरियो। अब यहाँ चट्टसँगले सेल्स रेभिन्यूको लागि हामीले छुट्टै यहाँनिर बनाइदियौँ है त। यो हाम्रो के देखियो? सेल्स रेभिन्यू देखियो है। ल, ल, यति हामीले देखाइयो, सबै प्रत्येकको सेल्स रेभिन्यू देखियो। अब सेल्स रेभिन्यू देखिसकेपछि हामीले भेरिएबल कस्टलाई घटाइदिने हो। त्यसो हुँदाखेरि less variable cost, VARIABLE, variable cost है त। हामीले भेरिएबल कस्टलाई घटाइदिने। अब भेरिएबल कस्ट के के छन् यही हेरेर त सार्ने हो। लेस भेरिएबल कस्ट भनिरहँदा भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट है त, भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट लेखिदिनु, भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट। भेरिएबल, अब म्यानुफ्याक्चरिङ शब्द त आयो नि, तर भेरिएबल छ है। म्यानुफ्याक्चरिङ शब्द त आयो नि, यहाँ फिक्स म्यानुफ्याक्चरिङ भनेर छुट्टै होला, ए फिक्स कस्ट यहाँ छुट्टै दिएको छ, भेरिएबल म्यानुफ्याक्चरिङ दिएको छ। अब यही इन्कम स्टेटमेन्ट भएपछि त डराइराख्नु पनि परेन, रेन्डमली दिएको भन्ने चाहिँ विचार गर्नु पर्थ्यो। भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट भने मैले लेखिदिने, variable cost, variable VARIABLE, variable MANUFACTURING, variable manufacturing, variable manufacturing मात्रै भनौँ। अब हेर्नुहोस् त कति छ variable manufacturing. Variable manufacturing without अफरमा त 11को पछाडि छवटा शून्य भइहाल्यो है त। 11को पछाडि छवटा शून्य हाम्रो भइहाल्यो। ल, 11को पछाडि छवटा शून्य हेर्नुहोस् है, टोटलमा 11को पछाडि छवटा शून्य, 11को पछाडि 1 2 3 4 5 छवटा शून्य, यति हामीलाई थाहा भयो। ल, यति लेखियो। अब हामीले यहाँ मेन र वुमेनको त फरक फरक लेख्नु छ हो नि। अब अफर पनि छ फेरि है। त्यसो हुँदाखेरि कति चाहिँ परेको छ त मेन र वुमेनको भन्ने कुरा हेर्नु पर्यो। हेर्नुहोस् है, भेरिएबल कस्ट अब एउटै नहुन सक्छ नि त। त्यसो हुँदा भेरिएबल कस्ट भनेको हाम्रो यहाँनिर 5को पछाडि छवटा शून्य छ, यहाँ 6को पछाडि छवटा शून्य छ। त्यसो हुँदा अब भेरिएबल कस्ट 5 लाख परेको कति युनिट बनाउँदा? 50,000 युनिट बनाउँदा 5 लाख परेको भनेपछि 5को पछाडि 1 2 3 4 5 छवटा शून्य बाई 5 को पछाडि 1 2 3 4वटा शून्य भनेको त हाम्रो कति भयो? 4वटा शून्य र भेरिएबल कस्ट हाम्रो 100 रुपियाँ भयो। 1 2 3 4वटा शून्य कट भयो, 1 2 3 4वटा शून्य कट भयो, 500 500 100 रुपियाँ भएछ। ल, यहाँनिर 100 रुपियाँ भएछ। त्यसो हुँदाखेरि अब यहाँ लेखिदिँदा पनि भयो, रुपिज 100 कमा अर्काको लेखिदिँदा पनि भयो, यसरी कमा लाएर लेख्दा पनि हुन्छ। ल, कमा लाएर लेख्दा पनि हुन्छ। यसको कति भयो त? 6 को पछाडि 6वटा शून्य, 6 को पछाडि 1 2 3 4 5 6वटा शून्य बाई 8 को पछाडि 1 2 3 4वटा शून्य भनेको 75 रुपियाँ। ल, यसको 75 रुपियाँ, 100 कमा 75 भनेर यसरी देखाइदिँदा पनि भयो है, होइन नदेखाउने हो भने पनि हुन्छ। अब 100ले गर्नु पर्यो, 100 रुपियाँ परेछ। अब 100 रुपियाँ परिरहँदा हाम्रो कति युनिट उत्पादन भएको छ त? यहाँ त 55,000 युनिट उत्पादन भएको छ। त्यसो हुँदा 55,000 इन्टु 100 गर्नु पर्यो। अब यसकै यो बराबरको राख्नु पर्यो नि त, भेरिएबल कस्ट त अफरलाई होस् कि नअफरलाई होस् नि, लाग्छ नि त सबै। त्यो हुँदा 55,000 युनिट, 55,000 युनिट इन्टु 100 गरेर 55 को पछाडि 5वटा शून्य, 55 को पछाडि 1 2 3 4 5वटा शून्य। अब परतिर 75ले भेट्यो, त्यो 90,000लाई 75 पर्यो भनेपछि 90,000लाई 75ले परेको छ भनेको 6 75को पछाडि 4वटा शून्य, 6 75को पछाडि 1 2 3 4वटा शून्य, यति हाम्रो भएको छ है। ल, यति हाम्रो भएको छ। अब टोटल चाहिँ कति भयो त? दुईटा जोडिदिने, यति प्लस 55को पछाडि 1 2 3 4 5वटा शून्य भनेको हाम्रो 12 25 4वटा शून्य, यहाँ कति 12 25 4वटा शून्य है, यति भयो। अब डिफरेन्स कति भयो त? डिफरेन्स कति भयो भन्नुहोस् त? यो माइनस यो हो नि त, अफरको टोटल माइनस विदाउट अफर हो, 12 25 माइनस 4वटा शून्य 1100 माइनस 11को 12 25, 12 25 माइनस 1100 भनेको हाम्रो 125को पछाडि 4वटा शून्य, 125को पछाडि 1 2 3 4वटा शून्य भयो। यो भनेको कति त? ल 12,50,000 है त, 12,50,000 हाम्रो भएछ है। ठिक छ। ल, त्यसो हो भने यो कुरा हाम्रो भयो। अब भेरिएबल म्यानुफ्याक्चरिङको त हेरियो। अब भेरिएबल म्यानुफ्याक्चरिङ हो भने यो त भयो हाम्रो। अब भेरिएबल मार्केटिङ कस्ट छ। अब के अरे भेरिएबल मार्केटिङ कस्ट, दुईटा त भेरिएबल रहेछ, एउटा त भेरिएबल मार्केटिङ कस्ट छ। त्यसो हुँदा भेरिएबल मार्केटिङ कस्ट हामी लेखिदिउँ है। भेरिएबल मार्केटिङ कस्ट। अब भेरिएबल मार्केटिङ कस्ट कति कति पर्यो त त्यो पनि त हेर्नु पर्यो नि हैन। अब भेरिएबल मार्केटिङ कस्ट कति कति पर्यो भन्नको लागि फेरि लेखिदिउँ। भेरिएबल मार्केटिङ कस्टमा यहाँ हाम्रो एकको पछाडि छवटा शून्य, एकको पछाडि 1 2 3 4 5 छवटा शून्य बाई भाग गर्नु पर्यो पाँचको पछाडि चारवटा शून्य, पाँचको पछाडि 1 2 3 चारवटा शून्य भनेको 20 रुपियाँ पर्यो मार्केटिङ कस्ट, 20 रुपियाँ हैन त। यहाँ आयो 20 रुपियाँ कमा। अब अर्काको कति पर्यो त भन्दाखेरि मेन पर्फ्युमको कति पर्यो भन्दा भेरिएबल भइहाल्यो। अब यो 16 16 1 2 3 4 5 को पछाडि 80 1 2 3 भनेको 20 रुपियाँ नै पर्यो। ल, यो पनि 20 कमा 20 रहेछ, यो पनि 20 कमा 20 रहेछ। र त्यसो हो भने अब यहाँ त हामी टोटल हेरेर लेख्छौँ, सकिहाल्यो। भेरिएबल मार्केटिङ कस्ट भनेर हाम्रो 26 को पछाडि पाँचवटा शून्य 26 लाख रुपियाँ, 26 को पछाडि 1 2 3 4 5वटा शून्य 26 लाख रुपियाँ। अब 20 भनेपछि त 20 मार्केटिङ कस्ट, भेरिएबल मार्केटिङ। अब मार्केटिङ भन्ने बित्तिकै अफरमा सतर्क हुनु पर्यो कि अफरलाई मार्केटिङ, अफरलाई के लाग्दैन त, मार्केटिङ कस्ट लाग्दैन। त्यसो हुँदाखेरि हाम्रो के हुने भयो त, यो 35 र 50 त रेगुलर हो नि, यिनीहरूलाई मात्रै लाग्ने भयो, 35 र 50लाई मात्रै लाग्ने भयो भनेपछि 35,000 इन्टु 20, यो भनेको चाहिँ 7 लाख रुपियाँ, 7 लाख रुपियाँ यहाँ लाग्यो खर्च, 7 लाख रुपियाँ यहाँ खर्च लाग्यो होइन त।
7 लाख रुपियाँ यहाँ खर्च लाग्यो। अनि यतापट्टि कति लाग्यो त भन्दा 50,000 इन्टु 20, फेरि 50,000 इन्टु 20 हैन, 50,000 इन्टु 20 भनेको 10 लाख रुपियाँ नै लाग्यो हाम्रो। 10 को पछाडि 50, 10 लाख रुपियाँ यहाँ लाग्यो, 10 लाख रुपियाँ हाम्रो यहाँ लाग्यो होइन त, 10 लाख रुपियाँ हाम्रो यहाँ लाग्यो। अब 10 लाख र 7 लाख गर्दा 17 लाख रुपियाँ यहाँ टोटल भयो, 17 लाख रुपियाँ यहाँ टोटल भयो। अब 17 लाख यता भयो भनेपछि त यो माइनस यो गर्दा त त्यता घटेर आउने भयो नि त, सेभ भयो क्या खर्च, किनभने 26 लाख लाग्थ्यो अफर नहुँदा, अहिले अफर हुँदा त 17 लाख रुपियाँ मात्रै मार्केटिङ हुने भयो। भनेपछि 26 लाख माइनस 17 लाख भनेको 26 माइनस 17 भइहाल्यो, 9 लाख रुपियाँ बचत भयो। भनेपछि माइनसमा 9 लाख रुपियाँ हाम्रो जाने भयो है त, 9 लाख रुपियाँ हाम्रो माइनसमा जाने भयो। अब भेरिएबल मार्केटिङ पछि हाम्रो के छ अर्को भन्ने कुरा यतापट्टि हेरौँ ल। भेरिएबल अब यहाँ त केही पनि छैन, भेरिएबल मार्केटिङ पछि हामीले यहाँ केही पनि कस्ट राख्नु परेन। अब यहाँ अलिकति तल हामीलाई दिएको छ है। अब हामीले के विचार गर्नुपर्छ भने माथिको त सकियो भनेको रेगुलरलाई लाग्ने त सबै कस्टहरू सकिए, तर बिचमा कतै स्पेसललाई मात्रै छुट्टै कस्ट लागेको छ कि अथवा स्पेसललाई मात्रै छुट्टै कस्ट दिएको छ कि त्यो पनि हामीले विचार गर्नुपर्छ। हेर्नुहोस् त, the company has to include special packaging cost for a special offer per perfume भनेको छ रुपिज 5 रुपियाँ है त। पर पर्फ्युम भनेको 5 रुपियाँ चाहिँ उसको खर्च लागेको छ है। Both brand additional printing device should also be needed for the special packaging, यति चाहिँ 2 लाख रुपियाँ। अब 2 लाख रुपियाँको प्रिन्टिङ डिभाइस त फिक्स कस्ट भयो, स्पेसल अफरको लागि चाहिने फिक्स कस्ट भयो, तर भेरिएबल पनि त छ नि, त्यो भेरिएबललाई भेरिएबलमै देखाइदिनु पर्यो है। यो 5 फिक्स मात्रै भएको भए तल राख्नु पर्थ्यो, माथि क्लोज हानिदिँदा भइहाल्थ्यो, कन्ट्रिब्युसन्स मार्जिन निकाल्दा भइगएको। तर हामीलाई 5 रुपियाँ यहाँनिर स्पेसल अफर मतलब भेरिएबल पनि त दिएको छ नि, त्यसो हुँदा भेरिएबल प्याकेजिङ भनेर लेखौँ ल, अथवा स्पेसल प्याकेजिङ भनेर लेखौँ। त्यहाँ लेखिरहँदा हाम्रो यहाँनिर लेखिदिउँ, अब यत्तिकैमा लेखिदिइहाल्ने ल, स्पेसल प्याकेजिङ भनेर लेखिदिने है, स्पेसल प्याकेजिङ, स्पेसल प्याकेजिङ भनेर हाम्रो कति छ भन्दा 5 रुपियाँ होला, रुपिज 5 भनेर माथिको जस्तै राखिदिएँ मैले है त। अब 5, अब यहाँ स्पेसल प्याकेजिङ छैन, किन पर्यो स्पेसल प्याकेजिङ? परेन स्पेसल प्याकेजिङ हैन, त्यसो हुँदा यहाँ छैन। अब यहाँनिर स्पेसल प्याकेजिङ छ त भन्दाखेरि 10,000 को स्पेसल प्याकेजिङ हुनु पर्यो हैन त। अब सरी 20,000 त हाम्रो चाहिँ यो त स्पेसल अफर क्वान्टिटी हो, त्यसो हुँदा यसको त पर्यो भने 5 रुपियाँले पनि 20,000 को कति भयो त, 20,000 इन्टु 5 गर्दा 1 लाख रुपियाँ, 1 लाख रुपियाँ यसको खर्च बढ्यो, भेरिएबल खर्च बढ्यो 1 लाख रुपियाँ होइन त। अब पल्लाको कति बढ्यो, 40,000 छ यसको त, 40,000 इन्टु 5 गर्दा 2 लाख रुपियाँ नै बढ्यो, यसको कति बढ्यो, 2 लाख रुपियाँ हाम्रो खर्च बढ्यो हो नि, 2 लाख रुपियाँ खर्च बढ्यो। स्पेसल प्याकेजिङ हामीले यसो गर्दै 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 आयो, 2 लाख रुपियाँ खर्च बढ्यो। अब यसमा टोटल हाम्रो खर्च कति बढ्यो भन्दाखेरि 2 लाख रुपियाँ र 3 लाख रुपियाँ, 3 लाख रुपियाँ हाम्रो खर्च बढ्यो हो, 3 लाख रुपियाँ खर्च बढ्यो। अब 3 लाख रुपियाँ खर्च बढिरहँदा हाम्रो यहाँनिर कति भयो त, 3 लाख रुपियाँ खर्च बढिरहँदा 12,50,000 भइहाल्यो, 9 लाख भइहाल्यो, यहाँनिर एकमुष्ट 3 लाख रुपियाँ बढ्यो ल, 3 लाख माइनस 0 गर्दा 3 लाख रुपियाँ खर्च बढ्यो है त। यो हाम्रो 12,50,000 रुपियाँ बढाएको थियो, 12,50,000 रुपियाँ बढाएको थियो यहाँबाट होइन त। त्यही हो कुरा, 175 हामीले उतैबाट निकालेको, 9 लाखको 9 लाख भयो, यति हाम्रो गयो, ठिक छ। ल अब यति भइरहँदा, यति त हाम्रो आयो नि, अब यति भइरहँदा हाम्रो भेरिएबलको काम सक्यो। अब हामी कन्ट्रिब्युसन्स मार्जिन निकालिदिन्छौँ है त। कन्ट्रिब्युसन्स मार्जिन हामी निकालिदिन्छौँ, कन्ट्रिब्युसन्स TRIBUTION contributions margin. अब यो कन्ट्रिब्युसन्स मार्जिन निकाल्दाखेरि सुरुमा टोटल गरेर भेरिएबल टोटल गरेर सेल्सबाट घटाउँदा पनि भयो, होइन म त्यत्रो मेहनत गर्दिनँ उसै पनि लामो हिसाब भइसक्यो भन्ने हो भने सिधै यो सेल्स रेभेन्यूबाट यो दुईटा ठ्याङ ठ्याङ घटाएर निकालिदिँदा भइहाल्यो, कि आइतार पर्खिनु परेन होइन। ल त्यसो हो भने अब हेर्नुहोस् त साथी कति भएछ, 22 को पछाडि अब शून्य शून्य घटाउँदा भयो नि त,
5वटा शून्य, यो 5वटा शून्य र यो 5वटा शून्य गर्दाखेरि यो 110, यो 26, 5वटा शून्य गर्दाखेरि 3 4 5, 5वटा शून्य गर्दाखेरि 220, 220, 220 माइनस 110 माइनस 26 गर्ने हो भने 84को पछाडि 5वटा शून्य भनेको 84 लाख, 84को पछाडि 1 2 3 4 5वटा शून्य, 84 लाख होइन त। अब परतिर पनि निकाल्छौँ, इन्डिभिजुअली निकाल्ने, हामीलाई हेर्न पनि सजिलो हुन्छ, इन्डिभिजुअली निकाल्ने। अब यहाँ के भयो त हेर्नुहोस् त, यो भनेको हाम्रो 5वटा शून्य हटाउने भने 55, यो 5 7 मात्रै, यो 1 मात्रै भने जोडिदिउँ। यो भनेको 1 2 3 4 5वटा भन्दा 102, 102 माइनस 55 माइनस 7 माइनस 1, 39 लाख रुपियाँ यसको कस्ट आउँछ। यसको कस्ट होइन, कन्ट्रिब्युसन्स मार्जिन आउँछ ल। टोटल यसको पहिलेको कन्ट्रिब्युसन 84 लाख थियो, यो एउटाले हाम्रो 39 लाख गर्यो। अब अर्काले कति गर्छ भन्दा 127मा कति घटाउनु पर्यो भन्दाखेरि 1 2 3 4 5 भने 67.5, 67.5 घटाउनु पर्यो, माइनस यो कति 1 2 3 4 5 गर्दा 10 घटाउनु पर्यो, 10 माइनस यो 5 गर्दा 2 घटाउनु पर्यो, गर्दाखेरि कति भयो हाम्रो 47,50,000, यो 47,50,000 हाम्रो आयो है त। अब यो टोटल कन्ट्रिब्युसन्स मार्जिन कति भयो भन्दाखेरि कति भयो त हेर्नुहोस् त, 47 प्लस 39 गर्दाखेरि हाम्रो 86,50,000 भयो, 86,50,000 हाम्रो भयो। अब यतिमा 84 घटाउने हो भने हाम्रो कति भयो त, इन्टु 1 2 3 4 5वटा हुँदाखेरि 2,50,000, यो कति भयो हाम्रो 2,50,000 हाम्रो कन्ट्रिब्युसन्स मार्जिन आयो है त। अब के यो घटाउँदा पनि 2,50,000 आयो त, हामी त यता तेर्सोबाट गयौँ है, तेर्सोबाट गयौँ, तर डिफ्रेन्स ठाडो पनि मिलेर आउनुपर्छ। त्यसो हुँदाखेरि अब ठाडो गरौँ त, यो 9 लाख रुपियाँ भनेको हाम्रो सेल्स छ हैन, 9 लाख र 9 लाख हाम्रो क्यान्सल भइहाल्यो है, 9 लाख र 9 लाख हाम्रो क्यान्सल, 9 लाखमा 9 लाख गइहाल्यो, यो 3 लाख खर्च गरौँ न र पनि 9 9 1 2 3 4 5 गर्ने हो भने 12.5, 12,50,000 हो यो, 9 लाख माइनस 9 लाखै आउँछ यहाँनिर, यहाँ त मिल्दैन जस्तो छ फेरि, 9 माइनस 12.5, अब यो त प्लस गर्नु पर्यो, प्लस 9 माइनस 3 गर्दाखेरि त हाम्रो आयो 2.5, ल 2,50,000 आयो है त। ठिक छ, त्यसो भने 2,50,000 हाम्रो यहाँबाट आयो है, 1.25 र ल 2,50,000 हाम्रो ठाडो पनि आउँछ है। यो सबै गर्दा 2,50,000 हाम्रो ठाडो पनि आउँछ। ल त्यसो हो भने साथी 2,50,000 हाम्रो मिल्यो, कन्ट्रिब्युसन्स मार्जिन हाम्रो सेट भयो है। अब यति कन्ट्रिब्युसन्स मार्जिन भयो, अब कन्ट्रिब्युसन्स मार्जिनमा हामीले फिक्स कस्ट घटाउन रह्यो र त्यो फिक्स कस्ट घटाउनुभन्दा पहिले हामीले यो चाहिँ टेबल हामीले बनाइदिइहालौँ है त, टेबल हामीले बनाइदिइहालौँ। ठिक छ, ल टेबल नबनाइ त हुँदैन यो है, एकाउन्टमा टेबल नबनाइ चाहिँ हाम्रो हुँदैन है त। एकाउन्टमा फर्मेट is necessary है त, त्यो कुरा चाहिँ विचार गर्ने, जहिले विचार गर्ने है साथी। हुन त सेकेन्ड सेमेस्टरमा पनि मैले फर्मेट is necessary भनेरै भन्ने गरेका थिएँ। एकाउन्टमा फर्मेट बिना काटिदियो भने पनि तपाईँको काट्या काटै बनाउँछ है। यसको किन काटिस् भन्दा तेरो फर्मेट थिएन र काटेँ भन्न पाइन्छ है। त्यसो हुँदाखेरि फर्मेटको ख्याल गर्ने। यति हाम्रो के आयो त कन्ट्रिब्युसन्स मार्जिन आयो। यहाँसम्म हामीले गरियो, ठिक छ, यहाँसम्म कुरा बबाल छ। अब त्यस पछाडि लेस फिक्स कस्ट गर्ने है, लेस के गर्ने फिक्स कस्ट गरिदिने, लेस फिक्स कस्ट गरिदिने, लेस FIXED fixed cost है त, लेस फिक्स कस्ट। अब फिक्स कस्ट हामीले घटाउने हो भने फिक्स कस्ट के हुन्छ, फेरि यतापट्टि हेर्ने घटाउने। अब फिक्स कस्ट दुई खाले हुन्छ साथी, मैले अस्ति पढाउँदा थ्योरी पढाउँदा पनि भनेको, एउटा डिपार्टमेन्टल फिक्स कस्ट हुन्छ जसलाई डिपार्टमेन्टका आधारमा छुट्याउन सकिन्छ, त्यो डिपार्टमेन्टल फिक्स कस्ट। अनि अर्को भनेको जोइन्ट फिक्स कस्ट है। जस्तै डिपार्टमेन्ट हट्यो, भने डिपार्टमेन्टल फिक्स कस्ट पनि हट्न सक्छ क्या। अथवा अर्को प्रोडक्टले अर्को डिपार्टमेन्टले युज गर्यो भने मात्रै डिपार्टमेन्टल फिक्स कस्ट फेरि अर्कोमा जोडिन्छ, नत्र भने डिपार्टमेन्टल फिक्स कस्ट चाहिँ साधारणतया अर्को डिपार्टमेन्टले बोक्दैन, किनभने डिपार्टमेन्टल छुट्याएको हुन्छ। तर यो जोइन्ट फिक्स कस्ट चाहिँ डिपार्टमेन्ट हटे पनि सबैले बोक्नु पर्यो कि। जस्तै तपाईँले एउटै फ्याक्ट्रीको एरियाभित्र रेन्ट एउटै तिर्नुहुन्छ, एउटै बिल्डिङमा तपाईँको दुईटा डिपार्टमेन्ट छ भने त्यो त कसरी डिपार्टमेन्ट, कुन डिपार्टमेन्टलाई कति कति बाँड्ने त, आधा आधा बाँड्ने कि कति भागमा बाँड्ने त्यो थाहा हुँदैन, त्यस्तोलाई जोइन्ट भनिन्छ। अब डिपार्टमेन्टकै फिक्स कस्ट भनेको त त्यो डिपार्टमेन्ट मात्रै सम्हाल्ने कोही म्यानेजर एउटा छ भने त उसको स्यालेरी त डिपार्टमेन्टल फिक्स कस्ट भयो, होइन त? हो नि, डिपार्टमेन्टल फिक्स कस्ट भयो। त्यसमा डिपार्टमेन्टल र जोइन्ट गरेर दुईटा हुन्छ फिक्स कस्ट। डिपार्टमेन्टल हाम्रो कति छ भन्दाखेरि अब फिक्स कस्ट त फिक्स कस्ट भइहाल्यो होइन, फिक्स कस्ट त फिक्स लाग्छ। कति भयो? 6,20,000 र 8 लाख कति भयो? 62को पछाडि चार पाँचवटा शून्य, 62को पछाडि 1 2 3 4 5वटा शून्य प्लस 8को पछाडि 1 2 3 4 5वटा शून्य भनेको हाम्रो 70 लाख रुपियाँ त फिक्स कस्टै भयो है। 70 लाख रुपियाँ फिक्स कस्टै भयो, ठिक छ। अब फिक्स कस्ट भनेर लेखिदिने सक्यो, फिक्स कस्ट जे भए पनि फिक्स त फिक्स लागिहाल्छ नि होइन। फिक्स कस्ट भनिने 70 लाख रुपियाँ फिक्स कस्ट भनेर बोथ गरिदिनु पर्यो। बोथ फिक्स कस्ट भनेर 70 70 लाख रुपियाँ हाम्रो यहाँ लाग्यो। कति कति लाग्यो? 70 70 लाख। यहाँ पनि हाम्रो 70 लाख रुपियाँ लाग्यो। यहाँ अब यहाँ छोडिदिने, यहाँ पनि छोडिदिने, किनभने यो प्रोडक्ट अनुसार लागेन यो। यहाँ पनि 70 लाख रुपियाँ लाग्यो। भन्न खोजेको अफर एक्सेप्ट गरे पनि 70 लाख लाग्छ, नगरे पनि लाग्छ भन्न खोजेको कि निल भइदियो होइन त। त्यसो हुँदाखेरि अब के भइदियो त? 70 70 लाख रुपियाँ लाग्यो, त्यहाँ त निल भइदियो, त्यो जस्ताको तस्तै हुने भयो। त्यसो हुँदाखेरि अब नेट प्रफिट भनेर गरिदिने है त। Net PROFIT net profit. Net profit कति भयो? 84, 84 माइनस 70 गर्दा 14 भयो है, 14 लाख रुपियाँ हाम्रो भयो। अब परतिर भनेको यता छोडिदिने, त्यहाँ भनेको 86.5, 86.5 माइनस 70 गर्दाखेरि कति भयो त? 16.5 भयो। 16.5, 16,50,000 भयो। तर जे गरे पनि यता त निल भएपछि यो त परिवर्तन भएन, 2,50,000 भयो है त। यसरी हामीले गर्नु पर्यो। अब यसलाई पनि हामीले हालिदिउँ है, टेबलमा त हाल्नै पर्यो। यसलाई पनि चट्टसँगले मैले टेबलमा लगाइदिएँ। नेट प्रफिट भनेर हामीले लगाइदियौँ है। यसरी हाम्रो भयो। त्यसलाई पनि हामी सेपरेट गरिदिउँ हो, यसरी सेपरेट गरिदिउँ, यसलाई पनि सेपरेट गरिदिउँ। ल ठिक छ, यति नै हामीले सेपरेट गरिदिउँ है। अब यति कुरा त हाम्रो भइहाल्यो, सकिहाल्यो है। अब हामीलाई सोधेको के छ त? नेट प्रफिट त आयो त, हेर्नुहोस् त, यो त पोजिटिभ आयो नि, डिफरेन्सियल नेट प्रफिट त पोजिटिभ आयो नि। हो, यो पोजिटिभ आउनु भनेको राम्रो शुभ सङ्केत हो। त्यसो हुँदाखेरि के भयो भन्दाखेरि सरी, एउटा कुरा हामीले छुट्यायौँ नि त। यहाँ हेर्नुहोस् त, 2 लाख रुपियाँ फिक्स कस्ट त स्पेसलको मात्रै फिक्स कस्ट छ नि त, यो हाम्रो छुट्यो क्या साथी होइन। 2 लाख रुपियाँ हाम्रो छुट्यो, फिक्स कस्ट छुट्यो। त्यहाँदेखि फिक्स कस्ट यो त हाम्रो भयो है। अब अर्को फिक्स कस्ट छ नि त, फिक्स कस्ट यो केमा लाग्छ? स्पेसल, CIL special, स्पेसलमा मात्रै लाग्छ। यदि हामीले स्पेसल अफर एक्सेप्ट नगर्ने हो भने यहाँ फिक्स कस्टै परेन है। अब यतापट्टि चाहिँ यहाँ पनि परेन, यहाँ पनि परेन, जम्मा जम्मी यी टोटलमा देखाउँदा भयो। टोटलमा कति लाख रुपियाँ लाग्यो त? 2 लाख रुपियाँ लाग्यो। 2 लाख रुपियाँको त मेसिन किन्नु पर्यो कि नै? मेसिन किन्नुपर्छ भनेको छ। अब कहाँ सर कसरी मेसिन भन्यो नि, 2 लाख रुपियाँको मेसिन किन्नुपर्छ भनेको चाहिँ स्पेसल अफर भयो भने भनेपछि त्यो अफरमा मात्रै देखाउनु पर्यो। त्यसो हुँदा यहाँ चाहिँ कति भयो त हाम्रो डिफरेन्सियल फिक्स कस्ट? 2 लाख रुपियाँ फिक्स कस्ट भयो। अब 2 लाख फिक्स कस्ट हुँदाखेरि यहाँ कति भयो त? यहाँ भनेको हाम्रो कति भयो? 1450 मात्रै भयो होला, 1450 मात्रै भयो, यहाँनिर 50,000 मात्रै भयो। तर जे जस्तै भए पनि 50,000 चाहिँ हामी नाफैमा छौँ। यो 2 लाखको मेसिन किन्दा पनि 50,000 हामी नाफैमा छौँ। त्यसो हुँदाखेरि अब के सोधेको छ त हामीलाई? Should the company accept the offer भनेको छ। Yes, the company accept the offer, offer कम्पनीले अफर एक्सेप्ट गर्छ है। Yes, company should Accept the offer, accept the company should accept the offer because differential profit because of differential profit भनौँ न, because of DIFFERENTIL differential profit हैन, डिफरेन्शियल प्रफिटको कारणले गर्दाखेरि एक्सेप्ट हामीले अफर गर्यौँ है। डिफरेन्शियल प्रफिट अफ रुपिज 50,000 भन्दा पनि भयो हैन, अफ रुपिज 50,000 है, 50,000 हाम्रो भयो। ठिक छ, यसरी हामीले गर्नु पर्दछ है। यो तरिकाले हामी अघि बढ्छौँ। यो हामीलाई अलिकति लेन्दी जस्तो देखियो, यो चाहिँ भिडियो पनि सायद 1 our cross भइसक्यो हाम्रो। त्यसो हुँदाखेरि यसलाई 1 our cross भयो भन्दैमा यो गर्न पनि त्यति नै लाग्छ भन्ने होइन। मैले बुझाउँदै गर्दा पहिलो यो चाहिँ दुईटा प्रोडक्ट ड्युल प्रोडक्टको पहिलो प्रश्न मजाले जाओस् ताकि दोस्रो प्रश्नदेखि तपाईहरुलाई समस्या नहोस्। यो भिडियोमा खर्च गरेको 1 घन्टाले तपाईको अबको 5वटा हेर्ने भिडियो चाहिँ बचाओस्, त्यो टाइम सेभ गरोस् भन्ने हिसाबले यो गरिएको छ। त्यसो हुँदा यो भिडियोमा वेस्ट गरेको अथवा भिडियोमा इन्भेस्ट गरेको टाइम तपाईको वेस्ट हुँदैन, त्यो कुरा विचार गर्नु। अब अर्को छ, हामीलाई के सोधेको छ भने would you be the opportunity cost if any भनेको छ। अब के अपर्च्युनिटी कस्ट हाम्रो छ भनेको छ। अब अपर्च्युनिटी कस्ट छ कि छैन हेरिदिउँ। अब सेक्रिफाई गरेपछि त अपर्च्युनिटी कस्ट भइहाल्छ। त्यसो हुँदा अपर्च्युनिटी कस्ट भनेर भनिदिउँ ल। अपर्च्युनिटी कस्ट बी नम्बरमा calculations of opportunity, OPPORUNITY, opportunity cost है त। अपर्च्युनिटी कस्ट के छ भन्ने कुरा हो। अब अपर्च्युनिटी कस्ट is है, opportunity cost is equals to के हो त, cut off unit, regular cut off unit, regular cut off unit, regular cut off unit into regular CMPU, regular contributions margin per unit। यति नै हो कुरा है। अब यसमा त फर मेन र फर वुमन छ नि त, त्यसो हुँदा लेखिदिनु पर्यो फर वुमन भनेर लेखिदिउँ, फर वुमन्स हैन, वुमन्स। अब वुमन्सको लागि के छ, रेगुलर कट अफ युनिट कति छ, वुमनको लागि रेगुलर कट अफ कति छ हेर्नुस् त। रेगुलर कट अफ वुमन्सको लागि है, वुमन्सको लागि रेगुलर कट अफ हामीले कति गरेको एकपल्ट हेर्नुस् त। रेगुलर कट अफ हामीले कति गरेको छ यहाँनिर छ 15,000 युनिट हामीले रेगुलर कट अफ गरेको छ है। अब रेगुलर कट अफ 15,000 छ भने 15,000 लेखिदिउँ, 15,000 त भइहाल्यो। फर वुमनको लागि 15,000 युनिट रेगुलर कट अफ बाट गरेको छ इन्टु रेगुलर सिएमपियु। अब रेगुलर सिएमपियु भनेको कति त भन्दाखेरि यो अगाडि दिएको सिएमपियु होइन त, अगाडि दिएको सिएमपियु। अब यहाँ हेर्नुहोस् है साथी, अब दायाँ बायाँ केही नसोच्नु, सिएमपियु कति भनेर निकालिदिनु भइहाल्यो। उतापट्टि केही त्यो अघि गरेको हिसाबसँग नो टच, त्यता जानै पर्दैन। रेगुलर भनेको त पुरानो हो नि त, रेगुलर त यहाँ दिएकै छ नि, अफर बिनाको भने हो। अब सिएमपियु कसरी निकाल्ने? सिएमपियु भनेको कन्ट्रिब्युसन्स मार्जिन पर युनिट भनेको कन्ट्रिब्युसन्स मार्जिन अमाउन्टलाई आउटपुटले भाग गरौँ भने पर युनिट आउँछ। त्यसो हुँदाखेरि हेर्नुहोस् त, कन्ट्रिब्युसन्स मार्जिन कति छ, 40 लाख रुपियाँलाई कति हजारले भाग गर्ने, 50। अब 50 लाख, 50,000को 40 लाख हो भने 40को पछाडि 1 2 3 4 5 बाई 50,000 गर्दाखेरि हाम्रो 80 रुपियाँ रेगुलर सिएमपियु आयो। भनेपछि कति हो त, 80 रुपियाँ 50। अब कति भएछ हाम्रो हेर्नुहोस् त, 15,000 इन्टु 80 रुपियाँ भनेको 12को पछाडि 5वटा शून्य भनेको रुपिज 12 लाख रुपियाँ। यो भनेको हाम्रो अपर्च्युनिटी कस्ट गुमेको है, अपर्च्युनिटी कस्ट हाम्रो फर वुमेन पर्फ्युमबाट यति गुम्यो। अब फर मेन पर्फ्युम भनिदिउँ, फर मेन्स। अब मेन्सको सेक्रिफाई कति गरे हो त, सेक्रिफाई गरे कति हो हेर्नुहोस् त, मेन्सको सेक्रिफाई कति गरे यहाँ माथि हेर्नुहोस् त, सेक्रिफाई कति गरे, सेक्रिफाई गरे भनेको 30,000 युनिट सेक्रिफाई गरे हो भने त्यही 30,000 गुम्यो।
जति सेक्रिफाई गर्नु भनेकै अपर्च्युनिटी हुनु 30,000 unit into regular CMPU। Regular CMPU कति हो भन्दाखेरि मेन्सको भनेको यहाँबाट सिधै जाँदा रेगुलर सिएमपियु 44 लाख बाई 80,000। 44को पछाडि कतिवटा शून्य? चारवटा शून्य छ। मैले चारवटा शून्य कट गरिदिएँ। 440 बाई 8, 440 बाई 8 भनेको 55 रुपियाँ। यो भनेको 55 रुपियाँ छ। Is equals to into 30,000 भनेको हाम्रो 16,50,000 रुपिज, 16,50,000। अनि total opportunity cost, total OPPORNITY, opportunity cost, total opportunity cost is equals to rupees 16,50,000 plus 12 lakh रुपियाँ भनेको 28,50,000 रुपियाँ। 28,50,000 रुपियाँ चाहिँ हाम्रो छ। यसरी हामीले क्यालकुलेसन्स गर्नु पर्दछ है त। ठिक छ। ल साथीहरू, यो हामीले ड्युल प्रोडक्टको क्यालकुलेसन्स गरेको है, ड्युल प्रोडक्टको क्यालकुलेसन्स गरेको। ड्युल प्रोडक्ट हामीलाई आइरह्यो भने यसरी क्यालकुलेसन गर्न सकिन्छ है त। ठिक छ। ल, अब यो सबै कुरा तपाईँलाई भनिहालेँ मैले, सबै कुरा थाहा भइहाल्यो। ड्युल प्रोडक्ट आयो भने कसरी अगाडि बढ्ने भन्ने कुरा हामीले बुझिहाल्यौँ। अब यस्तै सिमिलर क्वेसन्स यहाँ छ, ठ्याक्कै सिमिलर छ। हेर्नुहोस् त, 50,000, 80,000, 1,30,000, यो सिमिलर क्वेसन छ। यो क्वेसन्स तपाईँले सल्भ गर्नुहोला। यसको एन्सर अलिकति गडबडी दिएको छ, एन्सर एउटै एउटै आउँछ, उस्तै उस्तै आउँछ। त्यो तपाईँले गर्न थालेपछि यो गडबडी रहेछ भन्ने कुरो थाहा पाइहाल्नुहुन्छ। यो एन्सरको चाहिँ भर नपर्नु, यो एन्सर मिस्टेक छ। अनि एन्सर मिस्टेक भइरहँदा बाँकी कुरा हिसाब त हिसाब हो, यसलाई सल्भ गर्न सकिहालिन्छ। यो प्रश्न सल्भ गर्नुहोला। यो प्रश्न नहेरिकन तपाईँले सल्भ गर्नुभयो भने तपाईँलाई यस्ता खालका प्रश्नमा फाँडी हानिदिन्छु भन्ने चाहिँ एक किसिमको मनोभावना, त्यो कन्फिडेन्स लेभल बिल्डअप भइहाल्छ है। त्यसो हुँदाखेरि यो भइहाल्यो। बाँकी रहेका अन्य प्रश्नहरू हामी आगामी भिडियोमा सम्बोधन गर्दै गर्दै जानेछौँ। यति भन्दै भन्दै यो भिडियोलाई मैले यहीँ इन्ड गर्न चाहेँ। भेटौँला अर्को भिडियोमा। हवस् त, नमस्कार।